कति समय लभ पर्यो?
एक वर्ष लाग्यो।
एक वर्ष?
एक वर्षपछि।
के कुरा मन पर्यो हजुरलाई बाबाको लभ गर्न चाहिँ?
यस्तो नहरमा नुहाउन गएको थिएँ, अनि त्यहीँ एक डेलो फोटो खिचिहाल्नु भयो थियो। एउटा अर्को मेरै ओतिर छिमेकी हुनुहुन्थ्यो दिदी, उहाँले ठ्याक्कै घरमा आएर ड्याडीले भनिहाल्नु भयो ए पछाडि त यस्तो उस्तो अर्को भन्दा अनि बाहिर सुनेर एक ड्याडीले सिधै गएर म यसा त विवाह गर्छु, यसा त माया गर्छु भनिहाल्नु भयो।
है। हो र?
सिधै
सक्यो कुरो। कति हिम्मतवाला मेरो ड्याडी, ड्याडी प्राउड अफ you.
सिधै भनिहाल्नु भयो, म माया गर्छु, म विवाह गर्छु।
झुकेका नै साला हो। भनौँ न छोरी छोरी छ, अब यसको त वंश नै सकिन्छ भन्दा चाहिँ कस्तो लाग्थ्यो आफैलाई?
आफूलाई लाग्थेन, तर यस्तो तिहार आएको बेला, भाइटिका आएको बेला होइन, रक्षाबन्धन आएको बेला आफूलाई नराम्रो लाग्थ्यो।
अनि मैले धेरै पटक मम्मीलाई ढोका बन्द गरेर रोएको देखाएको छु कि त्यो समयमा पनि आफूलाई पनि रुन मन लाग्ने पहिलो कुरा त। धेरै पटक चाहिँ इभन मुखैनेर पनि भन्ने के समाज के मुखैनेर पनि ए छोरी छोरी छन् तेरो काम छैन होइन होइन, त्यही कुरा कहिलेकाहीँ घरमा पनि रिपिट हुन्थ्यो क्या, अलक्षिणाहरू भन्थ्यो क्या।
राम्रो संस्कार दिनुपर्छ, राम्ररी पढाउनुपर्छ केटाकेटीलाई, त छोरीले पनि गरेर देखाउँदो रहेछन्, सक्छन्,
सक्छन् होइन? पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
आमा बुवालाई खुसी दिने रहेछन्।
कहिलेकाहीँ यसो काममा नसघाउँदा चाहिँ है दाल दलान यति हुने छोरी भइन् होइन, खाने मात्रै भइन् यिनीहरू, काम नगर्ने भइन् भन्ने खालको यति नराम्रो वचन, यति नराम्रो त्यो फिल छ क्या मलाई। छोरा मान्छेले त्यो समाजमा जे गरे पनि हुन्छ क्या, जे गरे पनि हुन्छ, जे जस्तो सुकै सिचुएसन पनि स्वीकार्ने। अनि छोरी मान्छेले चाहिँ अब कुनै दिन हुन्छ नि त यसो माथि यसरी नढाकेर हिँड्दा पनि ए फलानाकी छोरी फलानाकी बुहारी कसरी हन्डिछ भन्ने क्या। मिन्स भएको बेला मन्दिर जान आउँदैन, मिन्स भएको बेला बोट बिरुवा छुन आउँदैन, मिन्स भएको बेला घरभित्र इभन हाम्रो घरभित्र पनि पस्न दिँदैनन् क्या। खानेकुराको कुरा छोडिदिनुहोस्, घरभित्र पनि घरभित्र पनि पस्न दिँदैनन्।
अहिले पनि आफू अनपढ भए पनि आफ्नो सन्तान चाहिँ पढोस् भन्ने लाग्छ आमालाई, होइन र?
लाग्छ, लाग्छ, त्यो लाग्दो रहेछ। हेर्नु, आफूले भाँडा धोएर भएर पनि केटाकेटीलाई पढाउने भने आमा बुवाको सोच हुँदो रहेछ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
ल अब हामी सुरु गऱ्यौँ है। मैले बाहिरै नमस्ते गरेँ, यहाँ चाहिँ मैले नमस्ते गरिनँ है त दुवैजनालाई।
ओके छ, ओके,
सो मम्मीसँग भेट्ने रहर धेरै थियो मलाई चाहिँ, फाइनली भेटेँ। Thank you so much तपाईँलाई यो माहौल जुराइदिनु भयो।
Thank you हजुरलाई पनि।
अब काठमाडौँ नै बस्न आउनुभएको कि के हो?
होइन, मम्मी चाहिँ बहिनी आएकी छ माइली, मेरो पनि अलिकति टाइम म्यानेज गर्न गाह्रो, उसको फेरि अहिले एसई हो, यता फेरि ट्युसन पढ्दैछ उसैले, त्यसैले अब मम्मी भएपछि एउटा बाबा घरमा भएपछि सजिलो हुन्छ। म फेरि रुममा खासै खासै हुँदैन, त्यही भएर।
कस्तो हुँदैछ काठमाडौँको बसाइ?
ठिकै छ, राम्रो छ।
गाउँघर प्यारो कि काठमाडौँ प्यारो? किनभने हाम्रो आमा बाबाहरूलाई चाहिँ काठमाडौँ आउने बित्तिकै सास फेर्नै गाह्रो भएछ, सकस भए जस्तो फिल गर्नुहुन्छ क्या।
नै म त बजारमै बसेको हुनाले त्यति त्यस्तो नराम्रो लागेको छैन।
रमाइलो भइरहेछ।
हजुर,
सो अहिले हेर्नु ठ्याक्कै यहाँ आफ्नै पोस्टर, बाबु नानी यसरी देख्दाखेरि कस्तो लागिरहेछ आफैलाई?
धेरै राम्रो लाग्छ, खुसी छु,
खुसी हुनुहुन्छ मम्मी।
यो छोरीको यो प्रगति देखेर कतिको खुसी हुनुहुन्छ
धेरै खुसी छु।
है? ठ्याक्कै घरका ठ्याक्कै
घर कालीकोट हो, कालीकोट पचासजना वडा नम्बर 6।
कालीकोट पचाल झर्ना गाउँपालिका, पचाल झर्ना गाउँपालिका वडा नम्बर 6, ठ्याक्कै बाजुरा र कालीकोटको सिमाना।
सिमानामा कस्तो थियो लाइक पहिला?
हजुर,
एक त छोरी मान्छे, छोरी होइन, अहिले पनि हाम्रो समाजमा छोरीहरूलाई चाहिँ कलाकारितातिर गाउन नाच्न गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दिनुहुन्न, बिग्रिन्छ है होइन, अथवा नराम्रो बाटो लाग्छ है भन्ने एउटा माहौल छ क्या। सुरुमा छोरी यो फिल्डमा लाग्दा अथवा यो कलाकारितामा लाग्दाखेरि तपाईँले सजिलैसँग सपोर्ट गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो कि सुरुमा नगर नानी यो हाम्रो लागि होइन त्यस्तो केही कुरा भएको थियो?
नै त्यस्तो बाधा त घरमा एक ड्याडीले र मैले हालेको थिएनौँ, त्यस्तो भनेको थिएन यसलाई। तर समाजले भने अलि अलि नराम्रो कुरा गर्थ्यो।
कुरा काट्थे, के भन्थे?
हजुर हजुर, काटे ए एउटा उही गरेको थियो, पान के अरे केटी बिग्री नाच्नाले पानी बिग्रियो पाइप काट्नाले भन्ने गरिसकेका थिएँ कि, उखान गरिसकेका थिएँ त्यो हो।
उखान बनाइसके।
अनि चाहिँ त्यति गरेको थिएँ, तर हामीले जे होस् यसलाई सपोर्टै गरेँ सानैदेखि, यस्तोमा नजा, यताउता नगर, त्यस्तो हामीले केही पनि भनेन।
त्यो उखान बनाउने मान्छे कहाँ छन् अहिले? अहिले छोरीको यो प्रगति देख्दाखेरि त आज तपाईँलाई छोरीले यो ठाउँसम्म ल्याउनको लागि झुट नबोली भन्नुपर्दाखेरि धेरैजना आमा बाबाहरू चाहिँ म यो सेटमा बसेर चाहिँ मेरो पनि कहानी सुनाउँछु भनेर मलाई म्यासेज गर्नुहुन्छ क्या, तर म चाहिँ तपाईँलाई कुरेर बसेको थिएँ भने चाहिँ अहिले छोरीको प्रगति हो नि त होइन?
हजुर
त्यो मान्छेहरूलाई के भइरह होला आज आमा यसरी आएर बोल्दाखेरि चाहिँ?
भन्छन् अहिले त
सबैभन्दा पहिला चाहिँ तिनै व्यक्तिहरू मलाई दोसल्ला उडाउन मेरो घर पुग्छन्। तिनै जुन व्यक्तिहरू त्यो समयमा कुरा काट्ने व्यक्तिहरू थिए नि, तिनै व्यक्तिहरू दोसल्ला उडाउन घर पुग्छन्। के छ तेरो हालखबर, सन्चो छस् कि नै भनेर घर पुग्छन् क्या।
कस्तो लाग्छ यस्तो हुँदाखेरि छोरीको यो प्रगति देख्दा? सबैले आजको दिनमा त यसको आमा रे भनेर चिनाइन्छ नि त यो ठाउँमा होइन?
धेरै खुसी लाग्छ, यस्तो सोचेकै थिएन मैले यस्तो होला अनि यस्तो ठाउँमा पुग्ला अनि छोरीले यस्तो प्रगति गर्ली भन्ने मैले सोचेकै थिएन, कल्पना पनि थिएन।
कस्तो हुन्थ्यो सानोमा?
सानोमा त्यति चकचक थिएन, इमान्दारी थियो सानैमा, त्यति यता दायाँ बायाँ नगर्ने अनि चाहिँ भनेको मान्ने, के अब मैले गाली गर्दा पनि यता नफर्काएर रोएर बस्ने त्यस्तो बानी थियो सानैमा।
रुन्ची हो?
हजुर, कोठा बन्द गरेर रुने।
म चाहिँ फेरि आँसु अरूलाई देखाउँदिनँ कसैलाई पनि, अहिले पनि देखाउँदिनँ।
देखाउनु पनि हुन्न, देखाउनु पनि हुन्न।
म एक्लै रुन्छु। मलाई रुन अझ पनि रुन मन लाग्यो भने चाहिँ म मम्मी यहीँ हुनुहुन्छ नि त, म रुम बाहिर रोएर निस्किन्छु, आउँछु अनि घर रुममा गएर सुत्छु क्या। म त्यो कहिले कसो केही कुराको टेन्सन त अब बच्चैदेखि रुने बानी परे मान्छेहरूले त टेन्सन त भइ नै हाल्छ नि सबै कुराहरूको, व्यक्तिगत टेन्सन सबैजनाको हुन्छ।
अहिले पनि रुनुहुन्छ र? त्यसै त रुन्ची होइन?
अब कसो होइन यस्तो छ के,
कस्तो टेन्सन त व्यक्तिगत कस्तो हुनसक्छ? किन अहिले त झट्ट अब हामी त अब हेर्ने मान्छे नि त होइन, झट्ट हेर्दा गीत पनि पछिल्लो समय राम्रै छ होइन, बिजी मान्छे होइन, अनि दोहोरीमा सबैभन्दा व्यस्तको लिस्टमा तपाईँ पनि पर्नुहुन्छ।
त्यो कहिलेकाहीँ टाइम म्यानेज गर्न नसक्दा पनि रुन मन लाग्दो रहेछ क्या।
ए अँ।
यता पनि छ यता पनि छ, म कसरी भ्याउने, अब यता पनि भनेको छु त्यता पनि भनेको छु, दिमाग खराब भयो नि त, अनि त्यतिखेर टेन्सन हुन्छ। अनि अर्को कुरा के छोरी मान्छे भनिसकेपछि पहिलो कुरा चाहिँ कोमलो मनकै हुन्छ। त्यस्तो खालको धेरै कोमलो मनको चाहिँ होइन, म दरिलो मनको मान्छे हो, तर पनि नजिकका कुनै व्यक्तिहरूले चाहिँ अलिकति नराम्रो भनिदिँदा एकदमै चित्त दुख्छ क्या मलाई।
भन्छन् नजिकका मान्छेहरूले नराम्रा भन्छन्।
अनि कहिलेकाहीँ गाली गरे हुन्छ, कहिलेकाहीँ यो नगर है यो गल्ती गरिस् भन्दा पनि रुन मन लाग्छ क्या।
आहा, आहा। सो पहिला कस्तो थियो भनौँ न, तपाईँहरूको आर्थिक अवस्था कस्तो, थोरै सोधौँ किन आज खुलेर बोलाउँ जस्तो लाग्छ मलाई चाहिँ। कति कुरै अब नबोल्नु है भनेर सिकाएर ल्याउनु भएको हो भने चाहिँ थाहा छैन।
होइन भनेको छैन मैले, मैले केही पनि भनेको छैन त्यस्तो।
यो किन पनि भन्न जरुरी छ, मैले प्राय भनिरहेको हुन्छु कि मेरो सोमा चाहिँ दुःख धेरैले सबैले गरेका हुन्छन् होइन, तर सबैजना यो ठाउँमा पुग्न गाह्रो हुन्छ नि त। बाबुले दुःख दिनुभयो आज ठिकै छ, यो पनि एउटा यादगार हो हाम्रो।
होइन एकदमै चकचके छ, फेरि यति चकचके चाहिँ सबैभन्दा कान्छो, सबैभन्दा पुलपुलेको मान्छे।
कति वर्षको फरक हो एज ग्याप हो दुईजनाको?
20 19 वर्षको फरक।
19। कति वर्ष पुग्नुभयो?
यो 2 वर्षको।
महिना? 2 वर्ष भने चाहिँ 21 वर्ष पुग्नुभयो तपाईँ।
उमेरै नभनिहाल, उमेर चाहिँ ठ्याक्कै नतोकौँ, तर मभन्दा 19 वर्ष कान्छो हो मेरो भाइ।
यसरी बुझ्छौँ। किन यो यति धेरै ग्यापपछि बच्चा चाहिँ?
यो कस्तो छ भने एक त नेपाली समाज, त्यो माथि गाउँ, त्यहाँ कस्तो छ भने चाहिँ एउटा छोरी मान्छे भएर चाहिँ हुँदै हुँदैन क्या समाजमा चाहिँ।
आहा।
छोरी भनेको यो अर्काको घर जाने जात हो, यसले हुँदै हुँदैन, यसले वंश अगाडि बढ्दै बढ्दैन, एउटा छोरा चाहिँ हुनैपर्छ भनेर कर लगाइराखेको। मेरो जेठो भाइ र मेरो उमेर ग्याप पनि 11 वर्षको हो। ठ्याक्कै म 11 वर्षको हुने बेला चाहिँ जन्मेको हो। त्यो टाइममा चाहिँ छनलाई त थुप्रै भाइहरू थिए, तर पनि कस्तो आफ्नोपन फिल नहुने कि, किनभने आफ्नै भाइ थिएन नि त, आफ्नोपन फिल नहुने, धेरै कुराहरूले रुन मन लाग्ने कि, भाइटिका आयो भने रुन मन लाग्ने, रक्षाबन्धन आयो भने रुन मन लाग्ने भावनाले पनि समाजको करले भए पनि 3टा बहिनीपछि जन्मेको जेठो भाइ हो।
आहा।
अब यो त खै अब किन जन्माउनु भयो मलाई पनि थाहा छैन। मम्मी
किन?
अब एउटा छोराले पुग्दैन, अर्को छोरा पनि चाहिन्छ समाजको एउटा कर।
समाजले गर्दै हो मम्मी
हजुर, त्यो त अझ पनि छ हाम्रोतिर, एउटाले हुन्न, एउटाले एउटा जे।
है?
एउटा छोराले केही पनि गर्न सक्दैन होइन, मतलब हुन्छ नि त दुईवटा छोरा हुनैपर्छ भनेर कर लागेको हुनाले चाहिँ मलाई थाहा पनि थिएन, फेरि ऊ जन्मिँदैछ भन्ने कुरा पनि थाहा थिएन कि मलाई।
मलाई त 6-7 महिनापछि बल्ल थाहा भएको। मम्मीलाई मैले यति रिसाएको थिएँ त्यो टाइममा होइन, भइसकेको थियौँ, हुर्किसकेको थियौँ, किन चाहिएको थियो भनेर रिसाएँ। तर आफै पनि सोचेँ एक किसिमले, हुन पनि जस्तो वातावरण छ मानसिकता त्यस्तै हुन्छ क्या। अब जे भयो राम्रोको लागि भयो। यो चाहिँ मेरो लाइफको एउटा लकी चाम हो।
लकी चाम हो।
ऊ आइसकेपछि चाहिँ मैले मेरो जिन्दगीको चाहिँ ठ्याक्कै कायापलट भयो क्या, मैले नसोचेको कुरा भयो।
ठ्याक्कै मम्मीसँग जोड्न चाहेँ, समाज कहिलेकाहीँ चाहिँ आफ्नो रहरभन्दा पनि समाजको लागि चाहिँ गर्नुपर्ने हो।
गर्नुपर्छ किनकि उस्तै ठाउँमा बसेपछि अब समाज अनुसार चल्नु पर्यो हामीले।
हुन त गाह्रो बनाउँछ। रहर नहुँदा हुँदै पनि गर्नुपर्ने कहिलेकाहीँ होइन, या किनभने छोरी यत्रो भइसक्नु भएको थियो होइन, हुर्किसक्नु भएको थियो भने छोरी अर्को छोरा पनि हुर्किसकेका हुन्।
गर्नुपर्छ। हजुर।
जस्तै अघि ठ्याक्कै उहाँले भने चाहिँ छोरी छोरी मात्र भएर हुँदैन, छोरी अर्का घरमा जाने जात हो। किन छोरीले चाहिँ छोरासम्म माया गर्न सक्दैनन् र? के लाग्छ हजुरलाई?
सक्छन्। यो छोरीले मलाई चिनाएको छ, छोरा सरी माया गर्नु सक्छन् भन्ने धेरै उ लाग्छ के। मैले किन जन्माएँ होला यहाँ पछाडि, एउटा दुइटै जन्माएर अहिले बसे भए आनन्द हुन्थ्यो, आफूलाई पनि आर्थिक अवस्था केही हुन्थ्यो, अब यिनीहरूलाई पढाउन पनि राम्ररी सकिन्थ्यो। अहिले धेरै सोचहरू आउँछन् कि मलाई, मैले छोरीमा निर्भर भएर बस्न सकिँदो रहेछ। अब यहाँ पछाडि सबै अरूलाई पनि अनुरोध गर्छौँ, अनि छोरा राम्रो संस्कार दिनुपर्छ, राम्ररी पढाउनुपर्छ केटाकेटीलाई, त छोरीले पनि गरेर देखाउँदो रहेछन्, सक्छन्।
देख्न सक्छन् होइन? पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
आमा बुवालाई खुसी दिने रहेछन्,
आहा आहा। तर समाजको लागि चाहिँ हामीले आफ्नो खुसी चाहिँ मार्नुहुन्न, किन तपाईँले खुसी मार्नुभयो नि त एक हिसाबले होइन, नचाहँदा नचाहँदै होइन आउनुभयो, भाइ पायौँ, हामी खुसी छौँ होइन, तर चाहना थिएन होला नि त होइन, यो बाध्यता हो नि त, यो समाजलाई देखाउनु पर्ने छ, समाजको चित्त बुझाउनु पर्ने छ होइन।
मान्नुहुन्न। हजुर हजुर हजुर।
आर्थिक अवस्था कस्तो थियो?
आर्थिक अवस्था धेरै राम्रो थिएन, अलि कमजोरै थियो भनौँ, खान लाउन कमजोरै थियो।
कसरी जीविकोपार्जन भइरहेको थियो अथवा घर खर्च कसरी चलिरहेको थियो?
हजुर, किसानै गरेर खेती लगाएर आफ्नै थियो।
खेतीहरू आफ्नै थियो? त्यति गाह्रो त भएन कि कि थिए?
गाह्रो त गाह्रै थियो, अब काम गर्नुपर्छ, काम गरेर अब त्यति हाम्रो जस्तै अब खाना लाउन अलिकता कमै हुन्थ्यो।
ठ्याक्कै छोरीको कुरा जोडिहालौँ होइन, कुरा कुरामा निस्किरहेको छ। सकिन्छ है छोरी मान्छेले पनि छोरा छोरा परिवार सम्हाल्न, परिवारको खुसी, परिवारलाई खुसी दिन अथवा गुमेका खुसीहरू फर्काउन सकिन्छ नि होइन?
म त के नै फरक मान्छु र, केही छैन जस्तो लाग्छ कि फरक। त्यो समाजले छुट्याएको लिङ्ग मात्रै हो क्या, छोरा छोरी त्यति मात्रै हो। भावना एउटै, विचार एउटै। अझ छोराले भन्दा पनि बढी छोरीले माया गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई, मेरो दृष्टिकोणले हेर्दा क्या।
तर कमजोर भन्छन्, कमजोर भन्छन् कि छोरी मान्छेलाई प्रायःलाई।
मेरो त्यो परिस्थिति अनुसार हो नि त, समय परिस्थिति अनुसार हो। आमा त धरती हो नि त, छोरी मान्छे त धरती हो नि त होइन। धरती त अभियसली नै कमजोर हुन्छ नि, किनभने धरतीमा धेरै कुरा, बोट बिरुवा त्यही धरतीमा हुन्छ, सजीवहरू त्यही धरतीमा हुन्छ, सबै कुरा हुन्छ नि त। अब सबै कुरा थामेर बस्न सक्दा अब कसैको वचनले अलिकति मन दुख्छ, अलिकति रुखो वचन लगाइदिँदा ए यस्तो भन्यो भन्ने हुन्छ। त्यो कमजोरपनको कुरा भन्दा पनि छोरी मान्छेले पनि छोरा मान्छे सरह जे पनि गर्न सक्छन् क्या।
चाह्यो भने। कस्तो लागेको छ आज जस्तै सोधिहालेँ मैले यसरी मम्मीलाई यसरी टिभीमा आफ्नै देख्दा यो सेटमा राख्न पाउँदाखेरि चाहिँ?
खुसी छु म एकदमै, मेरो मम्मी खुसी हुनुहुन्छ नि त, यही हो मेरो सबैभन्दा ठुलो खुसी। मेरो फ्यामिली मप्रति खुसी छ, मेरो कामप्रति खुसी छ, त्योभन्दा ठुलो खुसी खोज्न म कतै पनि जाँदिनँ।
फ्यामिलीले बुझ्यो नि कहिले समाजले नबुझ्ने कुरा काटिदिने कि है?
त्यो हुँदै गर्दा चाहिँ होइन, कुरा त काट्नेले अझै पनि काट्नुहुन्छ, कुरा काट्नेको काम त कुरै काट्ने हो कि, उहाँको त अरू केही पनि काम हुँदैन जस्तो लाग्छ कि मलाई। त्यो भए नभएका कुरा हामीलाई थाहा नभएको कुरा उहाँलाई थाहा हुन्छन् हाम्रा बारेमा होइन। उहाँहरूलाई चाहिँ फेरि तलब पनि दिन पर्दैन, आनन्द छ उहाँहरूको, जागिर गरिराख्नु भएको छ उहाँहरूले। अनि कुरा काट्ने मान्छे पनि हुनुपर्छ दुई चारजना अलिकति, किनभने नि कुरा काट्ने मान्छे हुनु भएन भने चाहिँ हामीले कहाँनिर गल्ती गऱ्यौँ भनेर हामीले छुट्याउन सक्दैनौँ, कोट्याउन सक्दैनौँ नि त। र त्यो समाजले विद्रोह गर्दै गर्दा समाजसँग विद्रोह गर्न चाहिँ मेरो फ्यामिलीले सिकायो मलाई, र त्यो समाजसँग विद्रोह गर्न मेरो परिवारले सिकायो सबै कुराहरू। म चाहन्थेन एक्लै विद्रोह गर्न, म पछि मेरो ड्याडी पनि चाहनुहुन्थ्यो, म पछि मेरो मम्मी पनि चाहनुहुन्थ्यो।
गइयो झगडा गर्न?
अँ, झगडा भयो,
गएको?
हो र?
धेरै कुरामा झगडा भयो, एकै वर्ष भएन त्यो, बारम्बार तिनी कुराहरूले चाहिँ अलिकति मन पिरोलिने पनि हो। कस्तो खालको दृष्टिकोण हो। छोरा मान्छेले त्यो समाजमा जे गरे पनि हुन्छ क्या, जे गरे पनि हुन्छ, जे जस्तो सुकै सिचुएसन पनि स्वीकार्ने। अनि छोरी मान्छेले चाहिँ अब कुनै दिन हुन्छ नि त यसो माथि यसरी नढाकेर हिँड्दा पनि ए फलानाकी छोरी फलानाकी बुहारी कसरी हन्डिछ भन्ने क्या, कसरी हिँड्छ काम। अनि जस्तै सधैँ सन्चो हुँदैन नि त शरीरमा, कुनै दिन असन्चो भएको बेला चाहिँ म चाहिँ एकदमै असन्चो छ, म काम गर्न सक्दैन भन्दा पनि बुहारीलाई हेर्ने दृष्टिकोण छुट्टै, के अरे नाटक भन्ने होइन, काम नगर्नको लागि यसले चाहिँ उ गरे छलिरह भन्ने होइन। र त्यही समाजले छोरी र बुहारीलाई हेर्ने दृष्टिकोण पनि धेरै फरक छ क्या।
महसुस त गर्नुभएको छैन होला बुहारीले कस्तो गर्छ भनेर।
होइन, देखेको त छु नि त, आफूले महसुस नगरे पनि देखेको छु क्या, मैले धेरै देखेको छु यो कुरा चाहिँ।
मम्मीको दुःख अथवा मम्मीलाई पनि पहिला जस्तै सानोमा अथवा अहिले पनि, अहिले त केही हदसम्म तपाईँले आर्थिक अवस्थामा थोरै हेल्प गर्नुभएको छ होला, पहिला गाह्रो हुँदाखेरि गर्ने व्यवहार फरक थिए परिवारलाई, बाबालाई, मम्मीलाई समाजले गर्ने व्यवहार चाहिँ
त्यो त त्यो फरक हुँदो रहेछ। यहाँ मैले बुझेअनुसार, मैले देखेअनुसार सबै थोक पैसा हो क्या, पैसा हो भने सबै किन्न सकिन्छ, सब थोक किन्न सकिन्छ क्या।
है? सो पहिला पैसा कमाऊँ,
पहिले पैसा कमाऊँ हो, पैसा भयो भने इज्जत भयो, होइन होइन, इज्जत र पैसा भयो भने स्थान, कुनै पनि स्थान एउटा व्यक्तित्वले ओगट्यो भने चाहिँ त्यहाँ चाहिँ जो जस्तो सुकै मान्छे पनि झुक्न आउने, नमस्कार सन्चै हुनुहुन्छ, के छ हालखबर भनेर सोध्न आउने रहेछ।
इज्जत गुमाएर चाहिँ नकमाऊँ, पैसा इज्जत।
अलिकति मान्छे कमजोर भइदिनु पऱ्यो, अलिकति आर्थिक अवस्था कमजोर भयो भने चाहिँ त्यहाँ कसैले पनि टेर्दैन, कसैले टेर्दैन क्या, यत्रो बच्चाले पनि टेर्दैन क्या। त्यहाँ
के थियो मम्मी फरक पहिला र अहिले? पहिला कस्ता व्यवहार गर्थे आफन्तले, समाजले?
पहिला अब व्यवहार गरिहाल्थे, अब हरेक चिजमा समस्या पर्दा माग्दाखेरि पनि ए तिमी दिनै सक्दैनौ, तिम्रो स्थिति यस्तो छ भन्थे। तर अहिले घरमै आउँछन्, तिमीलाई केही चाहियो कि, केही सहयोग माग्छौ कि भनेर घरमै आउँछन् कि, त्यति फरक हुँदो रहेछ अलि।
जरुरी यहाँ पैसा रहेछ होइन, जरुरी यहाँ सफलता रहेछ होइन त?
हजुर, सफलता रहेछ।
सबैजना बलेकै आगो ताप्ने रहेछन्
निभेको आगो कोही ताप्दैन।
होइन?
निभेको आगो बाल्न पनि चाहँदैनन् क्या।
त्यही भने होइन, बल्दै गर्न खोजेको आगोलाई सहयोग गरिदियो हुन्छ, बरु निभाउन खोज्छन् होइन?
त्यो त सहयोग गर्ने त चलनै छैन, संस्कारै छैन। झन् के गरेर हो त्यो व्यक्तिलाई चाहिँ हामीले गिराउन पर्छ है, हो यो त अगाडि जान लागिसक्यो हामीभन्दा अगाडि भन्ने मानसिकता।
अलि त्यो समस्या परेको बेला मेरो देवरहरूले सहयोग गर्नुभएको थियो होइन, परिवारबाट अलि सपोर्ट पाएको थिएँ मैले, किनकि मेरो देवर मेरो भाइ जस्तो हुनुहुन्छ। उहाँले अब अलिकता लाउनमा अनि चाहिँ कपडा भयो, जुत्ता चप्पल भयो, हरेक चिज दिएर अनि चाहिँ अब चामलै नपुगे हाम्रो कस्तो छ भने चाहिँ हाम्रो कोदो धेरै हुन्छ, कोदो भिरालो जग्गा छ हाम्रो, त्यति
बिरालो जग्गा छ, उत्पादन त्यो जति हामीले दुःख गर्छौँ त्यति उत्पादन हुँदैन।
उत्पादन हुँदैन,
इभन भन्न खोजेको चाहिँ त्यो हामीले त्यहीँ मात्रै उत्पादन गरेको खाना खाने हो भने चाहिँ हामीलाई 6 महिना मात्रै पुग्छ
6 महिना मात्रै पुग्छ।
ओके ओके।
अनि त्यहाँ पछाडिको चामलहरू अलि सहयोग गरिदिनुहुन्थ्यो, त्यो गरिदिनुहुन्थ्यो। मेरो देवर बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यही बेलामा सहयोग गरिदिनु भएको।
यहीँबाट सम्झिन चाहेँ।
उहाँ पछाडि अनि छोरीले सपोर्ट गरिहाले,
है। अनि हाम्रो चाहिँ गाउँतिर थुप्रै कार्यक्रमहरू हुन्छ के, जस्तै कस्तो कार्यक्रम भनेको त्यो योजनाहरू के, परियोजनाहरू हुन्छ नि, ती थुप्रैहरू जान्छ। रोड काटे बापत चामल आउने, धारा बनाए बापत चामल आउने होइन, कुलो खने बापत चाहिँ चामल आउने हुन्थ्यो क्या। त्यो काम गरेर
विश्व खाद्यले गरेको थियो त्यस्तो,
त्यो काम गरेर पनि हामीले चामल ल्यायौँ त्यताबाट।
तपाईँ पनि जानुभयो?
म 11-12 वर्षको उमेरमा 30-35 केजी बोकेर लिएर आउँथ्यौँ हामीले, एक दिनको बाटो
एक दिनको बाटो बोकेर ल्याउनै पर्थ्यो।
लिएर आउँथ्यौँ हामी।
त्यो दिन थिए?
त्यो सम्झिँदा त अहिले मलाई एकदमै खुसी लाग्छ के। आजकल त्यो क्षमतै छैन कि आजकल त्यो 11-12 वर्षको उमेरमा होइन 30 केजी त्यो माथि चामल, त्यो माथि चिनी सिनी के के साबुन साबुन हुन्थ्यो होइन, टन्नै त्यो सामान पनि बोकेर सुई सुई त्यस्तो उकालो ओह्रालो बाटोमा घर आइन्थ्यो। अहिले फेरि एउटा बाल्टी समात्दा पनि ढाड सड्किन्छ के, अलिकति कमजोर कमजोर भए जस्तो फिल पनि हुन्छ।
मलाई पनि त्यस्तो। आहा।
र त्यो समय परिस्थितिले मलाई धेरै सिकायो। सायदै इब्सल सन्ज्याल चाहिँ कालीकोटमा नजन्मेको भए, त्यो ठाउँमा नगएको भए, नहुर्केको भए यो इब्सल सन्ज्याल अहिले हुन्थेन होला जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। कस्तो लाग्छ मम्मी त्यो बेला एउटा आमा हो नि त होइन, आफ्नो आर्थिक अवस्था हेऱ्यो कमजोर छ, चाहेर पनि बाबु नानीहरूलाई राम्रो शिक्षा दिन सकिरहेको छैन, चाहना त छ नि होइन, आफू अनपढ भए पनि आफ्नो सन्तान चाहिँ पढोस् भन्ने लाग्छ आमालाई होइन र?
लाग्छ लाग्छ, त्यो लाग्दो रहेछ। हेर्नु आफूले भाँडा धोएर भएर पनि केटाकेटीलाई पढाउने भन्ने आमा बुवाको सोच हुँदो रहेछ। अनि यो छोरी त ट्यालेन्ट थियो सानैदेखि, पढ्नमा हरेक चिजमा ट्यालेन्ट थिए। अनि चाहिँ धेरै यो अरू भाइ बहिनी अब अहिले त पुरा अरू भाइ बहिनीलाई हरेक चिजमा पुर्याएको छ, तर यसले धेरै बाधाहरू सह्यो हो। पहिला सानैदेखि धेरै ऊ कपडा भए अनि चाहिँ कापी भयो, कलम भयो, हरेक चिजमा
कस्तो लाग्थ्यो पढाउन, राम्रो शिक्षा दीक्षा दिन नपाउँदा आफूलाई कस्तो लाग्थ्यो, आमालाई कस्तो महसुस हुन्थ्यो?
धेरै नराम्रो फिल हुन्थ्यो। तर यसले फर्स्ट आएर यहाँबाट कापी झोला लिएर पढ्ने गर्थे, पुरस्कार पाएर।
पढ्न यति धेरै ट्यालेन्ट होइन, अनि एउटा आमा हो कि सबै दुःख आफू सहन खोज्छ आमा बाउले होइन, सन्तानलाई चाहिँ दुःख नदिउँ भन्ने हुन्छ जहिले पनि, बरु आफ्नो इच्छा मारेर पनि सन्तानको इच्छा पुरा गरौँ भन्ने हुन्छ।
हजुर हजुर।
तर त्यो सानो उमेरमा 12 वर्षको उमेरमा 10 वर्षको उमेरमा 20, 25, 30 केजीको सामान बोक्नु पर्दाखेरि चाहिँ, बोकेर ल्याउँदाखेरि चाहिँ त्यो बेला कस्तो हुन्थ्यो? ल मैले सन्तान त जन्माएँ तर राम्रो कर्म दिन पाइनँ कि अथवा धिक्कार छ मैमा, त्यस्तो कहिले फिल भयो? भएन होला त्यो त।
भएर के गर्ने, खानाको लागि गर्नै पर्थ्यो हेर्नु होइन, दुःख गर्नै पर्थ्यो खानाको लागि। अनि त्यति फिल किन भएन भने यति अहिले कमजोर मान्छु कि यसलाई। त्यो बेला त कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, अब त्यो नगरेको भए सायद यो पाठ पनि सिकिन्थेन होइन। दुःखै गरेर होला, दुःखले अगाडि बढाउँछ क्या मान्छेले। अनि हो एक दिनभरि हिँडेर चामल ल्याएर आउँथ्यौँ 30 केजी। अनि म यताउता कहीँ गएपछि मम्मीलाई गाह्रो हुन्छ भनेर अगाडि आएर उहाँ बसिरहेको थिएँ। जस्तै माइती घर छ नि मेरो, 2 दिन लाग्छ हेर्नु माइती घर जानु, त्यहाँबाट हिँडेर हिँडेर जान्थ्यौँ 2 दिनसम्म।
हिँडेर जानुहुन्थ्यो 2 दिनसम्म?
अहिले त गाडी जान्छ, त्यो बेला चाहिँ जाने।
अहिले गाडी जान्छ।
पहिलाको कुरा।
पहिला भन्दा पनि मम्मी 3 वर्ष अगाडि, 3 वर्ष 3-4 वर्ष अगाडिको कुरा।
3 वर्ष
ए
अहिले पनि हाम्रो गाउँमा गाडी चाहिँ जाँदैन, अहिले बल्ल जान्छ क्या,
ए अँ
अहिले जान्छ, एउटा 4 दिनको फरकमा एउटा जान्छ।
4 दिनको एकचोटि जान्छ क्या, एउटा गाडी जान्छ।
ए ओके
हजुर।
अब त्यो समय म पनि हिँडेर गएको छु मामा घर 2 दिन,
अनि बिच बाटोसम्म आउने के यो सामान लिएर जाने,
एक दिनको बाटो।
छोड्नलाई
हजुर, छोड्न पनि आउने लिन पनि आउने।
एक्लै फर्किने एक दिनको बाटो, डर लाग्थेन?
अँ किन डर र?
त्यो डर थिएन यसमा, डर
मलाई कसो कुनै पनि कुराको चाहिँ अड पनि थिएन, मलाई डर पनि थिएन, मलाई लाज पनि लाग्थेन क्या। त्यो हुन्छ नि त केटा मान्छे भन्ने बित्तिकै लजाउनु पर्छ भने म केटा मान्छेको स्वभावको जस्तो थिएँ जस्तो लाग्छ कि मलाई। विद्यालयमा पनि हर कुनै कसैले गलत गर्छ भने चाहिँ यो गलत हो सर सिधै। मैले कतिपय टिचरहरूलाई नि कारवाही गराएको छु क्या, पढाइ राम्रो भएन अथवा केही भएन भनेर होइन, टिचरहरूलाई पनि कारवाही गराइदिने कि यो भएन है हेड सर भनिदिने गएर, पढाइ भएन है हटाऊ।
किन?
कतिपय त कुरा त विद्यालयको कुरा त विद्यार्थीको हातमा हुन्छ, अनि सबैभन्दा सिनियर ब्याचको हातमा हुन्छ नि त। हाम्रो विद्यालयको त सबैभन्दा सिनियर ब्याच हामी हो नि त।
Okay okay.
हाम्रो विद्यालय चाहिँ हामी 5सम्म मात्रै थियो म जाने बेला, त्यसपछि 8सम्म भयो। 10 क्लास पढ्न चाहिँ हामी 2 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो सधैँ।
सधैँ।
9 र 10 चाहिँ 2 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो।
सो दुःखको कुरा गरेर त के कस्ता दुःखहरू थिए?
दुःख धेरै थिएन,
जस्तै
दुःख धेरै थिए। अब यसको चाहना पुरा गर्न सकिन्थेन होइन, खानामै पनि अब हात थाप्नेसम्म थियौँ होइन, अरूलाई हात थापेर खानु पर्थ्यो।
पर्थ्यो,
दुःख हात पनि थाप्यौँ हेर्नु, सहयोग धेरै गाह्रो, कसले कसले अलिअलि दिन्थे, अलिअलि सहयोग पाइन्थ्यो।
थाप्नु भयो हात, पाइन्थ्यो सहयोग,
तर त्यो भनेर सुनेर वचन लगाएर, हजुर वचन सुन्नु पर्थ्यो।
वचन लगाएर के कस्ता वचनहरू सुन्नु पर्थ्यो?
अनि चाहिँ त्यो अब यो मात्तिए कि अब बजारमै बसेर मात्तिए कि यसले खर्च धेरै गरी भन्ने हुन्थ्यो सासुराबाट पनि होइन। त्यो धेरै भयो।
छोरी छोरी पाउँदाखेरि चाहिँ के कस्ता वचन सहनु पर्यो?
छोरी छोरी पाउँदा यहीको ड्याडीले सपोर्ट गर्नुभयो मलाई होइन, त्यति उ गर्नु भएन। अरू बाहिरकोले त भन्थे फलानाको छोरी छोरी भयो, अब छोरै हुन्न, त्यसको सन्तानै अगाडि बढ्दैन होइन अनि भन्थे, बाहिरकोले भन्थे।
के भन्थे?
तर आफ्नो श्रीमानले, मेरो श्रीमानले मलाई सपोर्टै गर्नुभयो, त्यस्तो नराम्रो व्यवहार यताउता
होइन कस्तो लाग्थ्यो जस्तै अब यसको अब भनौँ न छोरी छोरी छ, अब यसको त वंश नै सकिन्छ भन्दा चाहिँ कस्तो लाग्थ्यो आफैलाई?
आफूलाई लाग्थेन। तर यस्तो तिहार आएको बेला, भाइटिका आएको बेला होइन, रक्षाबन्धन आएको बेला आफूलाई नराम्रो लाग्थ्यो।
अनि मैले धेरै पटक मम्मीलाई ढोका बन्द गरेर रोएको देखाएको छु कि त्यो समयमा पनि। आफूलाई पनि रुन मन लाग्ने पहिलो कुरा त। धेरै पटक चाहिँ इभन मुखैनेर पनि भन्ने के समाज के मुखैनेर पनि ए छोरी छोरी छन् तेरो काम छैन होइन। अन्त त्यही कुरा कहिलेकाहीँ घरमा पनि रिपिट हुन्थ्यो क्या, अलक्षिणाहरू भन्थ्यो क्या, अलक्षिणाहरू होइन दाल दलाउने भन्ने हुन्छ नि त। म दाल दलाउने भनेको घरमा चाहिँ त्यो केही पनि नभएको क्या होइन, त्यो खालको घरमै पनि तिनी कुराहरू बहुत रिपिट हुन्थ्यो क्या। कहिलेकाहीँ यसो काममा नसघाउँदा चाहिँ है दाल दलाउने यति हुने छोरी भइन् होइन, खाने मात्रै भइन् यिनीहरू, काम नगर्ने भइन् भन्ने खालको यति नराम्रो वचन, यति नराम्रो त्यो फिल छ क्या मलाई। त्यही फिल बोकेर भए पनि, इख बोकेर भए पनि मैले चाहिँ केही गर्नुपर्छ भनेर हिँडेँ कि। म त फेरि मेरो फ्यामिलीसँग पनि विद्रोह गरेर हिँडेको, मेरो समाजसँग पनि विद्रोह गरेर हिँडेको त्यो टाइम।
एक्लो भएर
एक्लो भएर हिँड्नु। म मामा घर जाँदाखेरि म फ्यामिलीमा झगडा गरेर निस्केको हो, म जान नदिने भन्नुभयो, त्यसो म एक्लै जान्छु। मसँग गोजीमा भारू 10 रुपियाँ थियो, 2 दिनको बाटो हिँड्नुपर्ने, मसँग गोजीमा भारू 10 रुपियाँ थियो, तर पनि म मामा घर पुगेँ क्या।
किन जान चाहिँ नदिने नि?
जानु अब किन जानु पऱ्यो, छोरी मान्छे बाहिर किन निस्किनु पऱ्यो होइन, घरै बसेँ। अनि त्यो एसी दिएर सकेको टाइम होइन, 3 महिना काम गर घरको, असार लाग्न लाग्यो। अब असारको र असोजको काम त एकदम धेरै हुन्छ हाम्रो, हेभी हुन्छ नि त। अनि काम गर घरको, किन जानु पऱ्यो भन्ने खालको। त्यही म विद्रोह गरेर म निस्केँ घरबाट निस्केको।
म थिएन घरमा।
मम्मी हुनुहुन्थेन, ड्याडी मात्रै हुनुहुन्थ्यो। फेरि आमा बुवा हुन्थ्यो भए पनि म लगभग 2-3 घन्टाको बाटो हिँडिसकेपछि ड्याडीले फोन गर्नुभएको थियो कि कहाँ पुगिस् भन्नु, फलाना ठाउँ पुगिसकेँ भनेर। म सायदै त्यो दिन बिचमा बास नबसेको भए म एकै दिनमा 2 दिनको बाटो एकै दिनमा हिँडेर मामा घर पुग्थेँ होला।
बास चाहिँ कहाँ बस्ने हिँड्दाखेरि?
त्यहाँ बजारहरू थियो,
दिन्थे बास?
होटलहरू इभन त्यस्तै थियो।
ए ओके।
तर त्यहाँ चाहिँ एकजना आन्टी, चिनेको आन्टी हुनुहुन्थ्यो, त्यहाँ चाहिँ म त्यहाँ गएर बसेँ। त्यहाँबाट भोलि बिहानैपल्ट हिँडेर मार्तडी पुगेँ।
सो जस्तै अब खेतीपाती बाहेक अरू केही थियो काम गर्नुपर्ने अथवा बाबाहरू केही काम गर्नुहुन्थ्यो कि के थियो?
नै के थिएन, अगाडि त थिएन, पछाडि एकचोटि जनप्रतिनिधि हुनुभयो हो।
ड्याडी जनप्रतिनिधि हाम्रो चौरद्वारको चुनावको वडा सदस्य हुनुहुन्थ्यो र वडा सदस्य हुनुहुन्थ्यो, तर वडा अध्यक्षभन्दा पनि बिजी हुनुहुन्थ्यो।
ए ओके, ओके, ए ओके,
हो के यति धेरै जिम्मेवारी।
जिम्मेवारी यति लिनुहुन्छ।
अनि एउटा जिम्मेवार मान्छेलाई मात्रै सायद सबैजनाले जिम्मेवारी सुम्पिन्छन् जस्तो लाग्छ मलाई। उहाँ कहिल्यै घर बस्नुहुन्थेन त्यो 5 वर्षको अवधिमा, कहिले घर बस्नु भएन क्या। त हामीले चाहिँ फेरि जे भने त्यही पुग्थ्यो त्यो टाइममा, किनभने अलिअलि के भन्छ त्यतिखेर भत्ता पनि दिने गरेको थियो जनप्रतिनिधिलाई, अहिले चाहिँ काटे जस्तो लाग्छ मलाई। अनि त्यो भावनाले चाहिँ हामीलाई सजिलो थियो जनप्रतिनिधि भनिसकेपछि। अनि त्यो ड्याडी जनप्रतिनिधि हुँदै गर्दा मलाई धेरै धेरै ठाउँ घुम्ने अवसर पाएँ क्या मैले। उहाँहरूको कार्यक्रम हुने, पार्टीको कार्यक्रम हुन्छ होइन, त्यो कार्यक्रमहरूमा जाने। इभन प्रचण्ड पुग्नु भएको कार्यक्रममा पनि राजकोट पुगेँ म, राजकोट नगरपालिका पुगेर त्यो मलाई त्यो प्रचण्ड हेर्नलाई होइन क्या, मलाई त्यो स्टेज चढ्न थियो क्या।
ओके।
त्यस टाइममा पनि म 6, 7, 9 क्लासमा पढ्थेँ म त्यतिखेर, त मलाई स्टेज चढ्नु थियो क्या, त्यो ठुलो सपना थियो मेरो। म चढेँ पनि, स्टेज चढेँ, पर्फर्मेन्स दिएँ, सबैजनाले राम्रो छ भन्नुभयो। त्यो गर्दै गर्दा गर्दै गर्दा चाहिँ अलिकति स्टेजको अनुभव भयो। अनि हाम्रो थुप्रै कार्यक्रमहरू हुन्छ, छाउपडी प्रथाका कार्यक्रम हुन्छ, बाल विवाहका कार्यक्रमहरू हुन्छ, किनभने हाम्रोतिर त्यस्ता प्रोग्रामहरू भइरहेको छन्। त्यो टाइममा चाहिँ देउडा हुन्छ क्या हाम्रोतिर। त्यहाँ चाहिँ चाहे त्यो रातिको 12 बजे किन नहोस्, मलाई कसैले देउडा रेडी पार्न भनेको छ भने राति गीत लेखेर राति नै लय बनाएर फेरि त्यतिखेर मेरा साथीहरू सबै भनेको मान्ने, मैले जे भने पनि मान्ने, सबैजना आएर हामी रातभरि प्र्याक्टिस गरेर भोलिपल्ट इक्जाम छ भने पनि हामी पर्सिपल्ट मेरो गणितको इक्जाम थियो है, बेलुकापल्टि देउडा रेडी गरेर भोलिपल्ट त्यो देखाएर पर्सिपल्ट इक्जाम दिन आइपुगेँ म। त्यस्तो
भूमिसँग चाहिँ म थोरै दुःखकै कुरा जोडिरहेको छु ल फेरि पनि है। सुखका कुरा त धेरै चाहिँ सुनिसकेँ हामीले पोडकास्टतिर, इन्टरभ्यूतिर मैले एकदम धेरै देखिसकेँ अनि सुखी अनुहार देखिरहेको छु क्या। यो मैले जोड्नुको कारण चाहिँ हामी धेरैजना युवाहरू अहिले पनि मसँग केही छैन, मेरो फ्यामिली गरिब छ, सपोर्टै छैन भनेर चाहिँ बहाना खोज्छन् क्या होइन।
हजुर
तर जब चाहना हुन्छ नि यहाँ पुगिँदो रहेछ त एउटा छोरी मान्छे, कुनै दिन खाना नपाउन, खाना लाउन नपुग्ने मान्छे होइन त, यही परिवार होइन र। आज यही परिवारले जे चाहे त्यो खाना त पुगेको छ नि त, चाहेको लाउन पुगेको छ नि त।
छ।
त्यो सङ्घर्ष गऱ्यो भने त पाइँदो रहेछ नि त होइन। रोएर बस्ने होइन, डट्ने हो, खट्ने हो, विद्रोह गर्ने हो नि त होइन र। सो त्यसैले यो तपाईँहरूले खुलेर खोलिदिनु भयो भने चाहिँ कोही एकजनाले पनि ओहो यो फ्यामिली त यहाँ पुग्यो भने हामी पनि सक्छौँ नि भन्ने भयो भने सायद हामी सक्सेस हो कि होइन र।
हजुर हजुर।
त्यसपछि बल्ल हामी ए सफलता कतिजनाले हेर्छ मलाई मतलब छैन मेरो पोडकास्ट होइन, जतिले हेरुन्, तर कोही एकजनाले पनि रन्जित दाईको पोडकास्ट हेरेर मैले पनि एउटा ऊर्जा पाएँ भने चाहिँ म सफल मान्छु आफैलाई चाहिँ। त्यही नै हो मेरो सम्पत्ति, त्यही नै हो मेरो लागि खुसी मेरो लागि चाहिँ होइन। त्यसले तपाईँसँग थोरै दुःखकै कुरा जोडेर चाहिँ किन रमाइलो पनि गर्नेछौँ हामी यहीँनिर हुन्छ है। कैयौँ रात भोकै सुत्नु परेका दिनहरू याद छन्?
भोकै त सुत्नु परेन हेर्नु, किनकि अब म चाहिँ फ्यामिलीमै जोडेँ मैले, किनकि मेरो देवरहरूले पसल राख्नु भएको थियो।
आहा आहा।
इभन हाम्रो फ्यामिली चाहिँ बृहत छ दाइ। हाम्रो बाजेको 6वटा भाइ, हाम्रो 7वटा बजै होइन होइन, बाजेको चाहिँ कान्छो बाजेको चाहिँ 2टा बजै हुनुहुन्छ।
ए के के
अनि त्यो भावनाले चाहिँ फ्यामिली बृहत थियो। अनि अर्को कुरा फ्यामिलीमा सबैजना शिक्षित हुनुहुन्छ, सबैजना। त्यो समयमा पनि बाजे खरदार हुनुहुन्थ्यो, बाजे डक्टर हुनुहुन्थ्यो कि भनेपछि अङ्कलहरू त कति पढे लेखेको हुनुहुन्छ भन्ने कुरा बुझिसक्नुभयो।
पक्कै पनि पक्कै पनि।
सबैजना घरमा सरकारी जागिरी, अनि सबैजना व्यवसाय बिजनेस आफ्नो छ क्या, उहाँ छुट्टा छुट्टै छ।
आहा।
हाम्रो पनि अङ्कल 3टा हुनुहुन्छ, मेरो पनि अङ्कल मम्मी ड्याडी अनि 2टा अङ्कल हुनुहुन्छ, छुट्टा छुट्टै छ क्या व्यवसाय। आफ्नो माइला अङ्कलको बिजनेस छ, ड्याडी त्यस्तो हुनुभयो, अङ्कल डक्टर हुनुहुन्छ, कान्छो अङ्कल पनि। त्यो भए हुनाले चाहिँ भोकै चाहिँ सुत्नुपर्ने अवस्था चाहिँ त्यस्तो आएन, तर दुःख चाहिँ पऱ्यो।
पऱ्यो, दुःख गर्नु पऱ्यो पऱ्यो होइन। लाइक अहिले यो दुइटा भिडियो पनि छ त्यहाँ, म अहिले देखाउँछु, फोटोहरू पनि रहेको छ। अहिले त्यो विषयमा हामी कुरा गर्छौँ। शिक्षित परिवार होइन, जतिसुकै शिक्षित भए पनि छोरा चाहिँ चाहिने है।
हजुर, त्यो समाजै त्यस्तै थियो नि त।
माइन्डसेट त्यो होइन है।
माइन्डसेट चाहिँ त्यही थियो क्या। अहिले जस्तो छ नि, अहिले म एउटा प्रोजेक्टमा काम गरिरहेको छु, त्यो छाउपडी प्रथा विरुद्धको प्रोजेक्ट छ होइन, सुसुवा भन्ने प्रोजेक्ट हो। सबैजनालाई सम्झिन चाहेँ मैले। त्यो प्रोजेक्टमा हिँडिराख्दा चाहिँ म थुप्रै हाम्रो कर्णालीका जिल्लाहरूमा पुगेँ। म हुम्ला पुगेँ, जुम्ला पुगेँ, कालीकोट पुगेँ, अछाम पुग्न बाँकी नै छ, अब हामी केही समय पुग्ने पनि छौँ। त्यो समयमा चाहिँ माइन्डसेट छ क्या, हामीले छोयो भने देउता रिसाउँछन् मम्मी। किनभने इभन उदाहरणका लागि मेरो मम्मीले मलाई त्यही कुरा सिकाउनु भएको छ नि त। मम्मीको मम्मीले पनि मम्मीलाई त्यही कुरा सिकाउनु भएको छ कि मिन्स भएको बेला मन्दिर जान हुँदैन, मिन्स भएको बेला बोट बिरुवा छुन हुँदैन, मिन्स भएको बेला घरभित्र, इभन हाम्रो घरभित्र पनि पस्नु दिँदैनन् क्या। खानेकुराको कुरा छोडिदिनुहोस्, घरभित्र पनि घरभित्र पनि पस्नु दिँदैनन्।
अहिले पनि र तपाईँ अहिले घर जानुभयो भएको बेला मिन्स भयो भने के गर्नु?
होइन, म त विद्रोह, म पहिलेदेखि विद्रोही हो यो कुरा।
गइदिने
होइन, म त म त भनेरै म मिन्स भएको छु, कसैलाई खान मन छ भने खाने, खाने मन छैन भने आफै पकाउने खाने, सक्यो।
भनेर जाने कि नलुकी थाहा नै नदिने? चुप्रै खायो होला नि धेरैचोटि, झगडा पऱ्यो होला नि त।
पर्छ, पढ्यो फर्स्ट फर्स्टमा चाहिँ हे अब कतिपय सिचुएसनमा चाहिँ कस्तो संजोग भइदिन्छ भने कहिले कहिले कोही बिरामी भइदिन्छ नि त, औ यो छोरी ब्याइ थिए यसले छोरी बिरामी भयो भन्ने हुन्छ क्या। हो, माइन्डसेट नै मान्छेको के छ भने चाहिँ त्यही समाजले त्यही भरेको छ क्या, समाजले परिवारले त्यही कुरा के भरेको छ भने त छोरी भएको बेला यस्तो गर्नुपर्छ भने हो त्यस्तो हो क्या। त्यति माइन्डसेटै के छ, छोरै हुनपर्छ क्या, छोरा हुनपर्छ, छोरी भएर काम छैन। अनि अर्को कुरा त्यो सिचुएसनमा चाहिँ छिटै बिहे गरिदिने चलन थियो नि त छोरी मान्छेको। इभन हाम्रो बाहुनको संस्कारमा चाहिँ मिन्स नहुँदै पहिले बिहे गरिदिनु पर्ने, मिन्स माइती घरमा मिन्स भयो भनेपछि पाप लाग्ने रे आमा बुवालाई होइन। अब अहिले त केही पाप लागेको छैन, के थियो खै त्यतिखेर पाप लाग्ने। अनि दाँत मतलब नजाँदै के दाँत हुन्छ नि त, कति वर्षको उमेरमा दाँत जान्छ?
8 वर्षको, म 7 वर्षको,
8 वर्षको भन्दा भनेपछि 6-7 वर्षको उमेरमा बिहे गरिदिने चलन थियो क्या।
Oh my God.
त्यो चलन भावनाले चाहिँ अनि त्यति छिटै बिहे गरेर पठाउँदा चाहिँ छोरी मान्छे चाहिँ अर्काको घर जान्छन्, बुहारी त उसको छोराले लिएर आउँछ नि त। हो, मानसिकता चाहिँ त्यहाँ अब पढ्ने उतिखेर पढ्ने लेख्ने मानसिकता अलिकति कम थियो, किनभने हाम्रो बाजेको 6वटा भाइले पनि 2वटा भाइले मात्रै राम्रोसँग पढ्न पाउनु भएको थियो नि त। बाजे माइला बाजे त बैदार हुनुहुन्थ्यो त्यो टाइममा, अनि पढ्न पाउनु भएको थियो नि त। अब बुहारी आइसकेपछि त घरको सबै काम, इभन के अरे गाई भैँसी धेरै कुरा हुन्थ्यो नि त, घर धानिन्छ नि त, छोरा भयो भनेपछि बुहारी ल्याउँछ घर धानिन्छ। त्यो भावनाले चाहिँ माइन्डसेट चाहिँ छोरै हुनुपर्छ भन्ने खालको क्या।
कति वर्षको उमेरमा विवाह भयो त हजुर त्यसो भए?
मेरो त 16 वर्षको विवाह भयो, 15मा विवाह भयो, 16मा यो जन्मियो।
15 मम्मी
अनि त्यस तपाईँ चाहिँ 8मै पछि भएन, 8 वर्षमै बिहे चाहिँ भएन तपाईँको चाहिँ।
होइन, उहाँले आफैले चाहेर बिहे गर्नुभएको हो।
आफूले गरे हुँ, मातिएर के, मातिएर
ए लभ म्यारेज हो? होइन नि, अरेन्ज त।
लभ एरेन्ज दुइटै हो उहाँहरूको।
ए लभ एरेन्ज दुइटै हो?
दुइटै हो।
के कुरा मन पऱ्यो त्यो बाबाको, सोधौँ न। कति दुःखको कुरा गर्ने, सोधौँ अब मायाका कुरा। के कुरा मन पऱ्यो बाबाको हजुरलाई?
त्यतिखेर ड्याडी पत्रकार पनि,
ए के
पत्रकार हुनुहुन्थ्यो
ड्याडीले
यस हामी छौँ बाबा।
पत्रकार पनि, अब ड्याडीले यति लामो चिठी लेखेर पठाउनु भएको थियो मम्मीलाई।
ए हो र?
के हो कुरा ड्याडी मलाई थाहा छैन।
के हो फेरि सुन्नु न मम्मी। ती
पहिल्यैदेखि। अनि के अरे उहाँको अङ्कल त्यतै खद्दार हुनुहुन्थ्यो, मातरीमै
हजुर
बाजे हाम्रो
त्यहीँ बस्नुहुन्थ्यो। अनि चाहिँ आउने जाने, अब हाम्रो होटल थियो होइन ड्याडीको, त्यहाँ आउने जाने बस्ने गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि अनि त्यो चिना अब चाहिँ यताउता बुहारी यताउता भन्ने गर्नुहुन्थ्यो अरे कि सानैदेखि हामी 8 वर्षको उमेर हुँदाखेरि।
त्यही बेलै जिस्काइदिने?
अनि चाहिँ अब हामीले थाहा पाउँदाखेरि काखमा राख्ने बुहारी भन्ने गर्नुहुन्थ्यो कि। अनि कान्छो, हाम्रो कान्छो ससुरा हो, कान्छोभन्दा अलि माथिको।
कान्छो होइन होइन, कान्छो त डाक्टर मान्छे।
हजुर।
अनि जानुहुन्थ्यो पछाडि। अनि अब उहीँ अङ्कल हुनाले उहाँ पनि उतै जानुभयो, पत्रकारिता गर्नुहुन्थ्यो। अनि जानुभयो। अनि चाहिँ अब यस्तै भेटघाट गर्दै अनि चाहिँ अब इष्टमित्रकी छोरी भनिसकेपछि उतै जान लाग्नुभयो कि ड्याडी पनि।
त्यसपछि लभ पऱ्यो।
ल पऱ्यो, ल
लभ पर्यो? कति समय लभ पर्यो?
एक वर्ष लाग्यो, एक वर्षपछि
एक वर्ष? के कुरा मन पर्यो हजुरलाई बाबाको लभ गर्न चाहिँ?
नै उहाँ सबैमा ठिकै हुनुहुन्थ्यो, राम्रो हुनुहुन्छ
हुनुहुन्छ, थियो नभन्नु न, हुनुहुन्छ।
ओके।
हुनुहुन्छ।
के पत्र चाहिँ के आएको थियो? कति पढ्नु भयो हजुर?
म एसएलसी पास हो।
ए हजुर पनि एसएलसी हो?
हजुर।
अनि यस्तो बुझ्ने फ्यामिली भएपछि त होइन। यसो के के थियो पत्रमा, के थियो?
बिर्सिसक्नु होला अब त।
एक दिन त बाबा मम्मी पो राख्नु पर्ने भयो त यहाँ त।
पत्रमा पत्रकारिता गर्नुभएको त पुरा क्या कति लामो लामो लेख्नु भएको थियो, अब त्यो त्यति याद छ।
एकदम ड्याडी फेरि सृजनशील मान्छे हो क्या, एकदम हुन्छ नि, गजल गीत कविता, ओ my God, ड्याडीका ती गजल गीत कविता सुन्दा त मलाई यस्तो फिल हुन्छ, कहाँ छु म। होइन, एउटा कुरा चाहिँ के छ भने दाइ, ममा जे जुन क्षमता छ नि त्यो सब मेरो ड्याडीको छ क्या।
बाबा पत्रकार होइन? म पनि पत्रकारै हो मम्मी।
कमेन्ट आइरहेको थियो कि मेरो भिडियोमा मम्मीले, सासु आमा दर्शन, तपाईँकी छोरी मलाई दिनु न, तपाईँकी छोरी मलाई दिनु न भन्ने कमेन्ट आइरहेको थियो।
ढोकिदिए?
मम्मी हाँसिराख्नु भएको थियो। त्यस्तो केही छैन मम्मी, होइन ज्वाइँहरू भेटिनुहुन्छ बजारमा, केही छैन,
हरू?
धेरै भेटिनुहुन्छ, यो कुरामा आशंका छैन मम्मी।
छोरी भएपछि त्यो
है तर यो माया पाउनु राम्रो पोजिटिभ वेबाट होइन। कसैले नराम्रो गिद्धे नजर लगाए पो ल मेरो छोरीलाई कि छोरी सही छ, अरूले जे भनोस् हामीलाई बाल मतलब होइन।
मतलब छैन।
त्यही त लाइक त्यो कुरा सकाउनु, रुक न एकछिन, त्यो कुरा सकाउनु।
ल परेको कुरा
पत्रमा के थियो?
पत्रमा त्यति मलाई याद छैन हेर्नु नै, अलिअलि पनि छैन।
अलिअलि याद छ? भन्न लाला
खै अब त्यो चाहिँ थाहा छैन है मलाई, म त फेरि छँदै थिएन, भएको भए म भन्थेँ, म भएको भए मैले चाहिँ यसो यसो थियो भन्न सक्थेँ होला, म जन्मेकै थिइनँ, अब के गरौँ।
मिल्यो। अनि मागेरै बिहा हो? माग्ने आउनुभयो हो?
हजुर उहाँको अङ्कल गएर उता माग्नु भयो हो, ड्याडीले पनि सहमति दिनुभयो अनि विवाहै गरिदिनु भयो।
So love arrange, love arrange, love पनि भयो
दुइटै हो हाम्रो, दुइटै हो, लभ सब दुइटै
लभ एरेन्ज दुइटै।
सबै भयो, दुइटै भयो।
दुइटै भयो।
सो अब त्यो बेलाको लभ कस्तो थियो है? कस्तो रमाइलो थियो होला है?
रमाइलो थियो भनौँ भने गाह्रो थियो हेर्नु अलि। अब बाहिर अब यो छोरीकै बेला कस्तो थियो भने चाहिँ हाम्रो पालामा झन् हामीले त यता बाहिर खुट्टा टेक्नुहुन्न, कुनै ठाउँ बोल्नुहुन्न, कुनै अब धेरै मान्छे भएको ठाउँ जानुहुन्न भन्थे कि पहिला अलि गर्थे।
फोन सोन हुन्थेन होला त्यो बेला, फोन थियो?
एक दिन हामी यस्तो नहरमा नुहाउन गएको थियौँ, अनि त्यहीँ एक डेलो फोटो खिचिहाल्नु भएको थियो। एउटा अर्को मेरै ओतिर छिमेकी हुनुहुन्थ्यो दिदी, उहाँले ठ्याक्कै घरमा आएर ड्याडीले भनिहाल्नु भयो त, ए पछाडि त यस्तो उस्तो अर्को भन्दा अनि बाहिर सुनेर एक ड्याडीले सिधै गएर म यसा त विवाह गर्छु, यसा त माया गर्छु भनिहाल्नु भयो।
है हो र
सक्यो कुरो, कति हिम्मतवाला मेरो ड्याडी।
सिधै गएर सकियो अनि कुरा।
होइन?
हाम्रो ड्याडीको मुखनी त कसले पनि नबोल्ने, हामी पनि डर मान्ने, हाम्रो परिवारमै सबै डर मान्थे कि ड्याडीको। अनि एक ड्याडीले गएर उतै सिधै भनिहाल्नु भयो, म माया गर्छु, म विवाह गर्छु,
बाफ्रे, ड्याडीको मुठ। Daddy proud of you,
झुकेका नै साला हो।
daddy proud of you है, तपाईँको त्यो क्षमतालाई चाहिँ म मान्छु। सिधै गएर मसँग बिहा गर्छु।
उहाँसँग
विवाह गर्छु भन्नुभयो। आउनुहुन्थ्यो कि अब भाइ दिदी भन्नुहुन्थ्यो मम्मीलाई, अनि ड्याडीलाई उ गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो, जानुहुन्थ्यो, बस्नुहुन्थ्यो। अब होटल त भइहाल्यो होइन, आउनुहुन्थ्यो त। त्यो दिनमा त्यो मलाई कराएर बाहिरबाट सुनेर जानुभयो।
ए तपाईँलाई भित्र गाली गर्दै हुन्थ्यो हजुरको बाबाले,
कस्तो
बाबाले गाली गर्दै
अनि उहाँको बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो,
फिल्मी सिन,
बाहिर हुनु सुन्नुभयो, अनि भित्र गएर
सुन्नुभयो अनि सिधै
सिधै सिधै गएर हे यो मेरी हो, कस्तो फिल्मी सिन के
सिधै गयो।
है। त्यसपछि के कुरा मिल्यो अनि?
हजुर
कुरा मिल्यो बिहे भएको त्यसपछि।
त्यो कहिले जस्तै अहिलेको जमाना अहिले छौँ, अहिले हुन्छ नि लाइक हामी इक्जाम्पल गरे, सरी माफी पाऊँ, मानौँ उहाँको मेरो लभ पऱ्यो इक्जाम्पल होइन, हामी डेटिङ जाने हुन्छ होइन, घुम्न जाउँ भन्ने हुन्छ, त्यस्तो भयो कि भएन?
हजुर। नै भएन, त्यति भएन। अनि पछाडि अब मागिसकेपछि त घुम्यौँ हामी होइन, यताउता घुम्यौँ बस्यौँ, नमाग्दासम्म हामी यताउता घुमेर बसेनौँ। अनि के थियो भने चाहिँ ड्याडीले के गर्नु सोच्नुभयो भने फलानाको आँट छ, पाल छ। अनि ड्याडीले के भन्नुभएको थियो भने विवाह गर्नुभन्दा अगाडि मेरो छोरी लाटे छ, पढ्नुमा पनि कमजोर छ होइन। अब यहाँ हामीले बसालेर खुवाएका छौँ, यताउता दुःख नदिनु होला मेरो छोरीलाई, दुःख नदिनु होला, तपाईँ लिनुहोस् सिधै भन्नु, तर अरूलाई त्यति गर्नुहुन्थेन कि।
छोरी भएपछि अभियसली माग्ने मान्छेको त लर्को नै हुन्छ क्या त्यो समयमा।
पक्कै पक्कै पनि।
अनि त्यो समय त हाम्रोमा त अब धेरै उ थियो त्यो बेला त। अब अलिकता मिन्स भइसकेपछि अलि ठुलो भइसकेपछि हरेकले आँखा लगाउँथे कि त्यो थियो। अनि हाम्रो फुपूले पनि सानैमा अब अहिले अब जोसित विवाह गरे पनि हाम्रो अब जात हात केही पनि हुन्न नि, उहिले हाम्रो फुपूले थापासँग विवाह गर्नुभयो, हामी बाहुन हो होइन। गर्दाखेरि अनि ड्याडी आत्तिएर पनि अझैले काहीँ अर्को
अरू
इन्टरकास्ट
जातिसँग विवाह गर्छ कि भनेर पनि अनि छिटो विवाह
हुन त जातभातले केही असर चाहिँ गर्दैन, हामीलाई थाहा छ, तर समाज होइन, समाजै हो।
गर्दैन, त्यही पनि समाज।
जस्तै मलाई क्या प्राउड लाग्यो क्या तपाईँ देखेर, कसम से। लाइक त्यो समाज जहाँ अहिले पनि भनिन्छ नि विकास हुन नसकेको ठाउँ भनेर चिनिन्छ क्या धेरै ठाउँ होइन।
हो एकदमै।
अनि त्यो ठाउँ जहाँ शिक्षाको अलिक कमी थियो होइन, अहिले के छ मलाई थाहा छैन, थियो सुने हो मैले होइन।
अहिले ठिक छ।
तर त्यो ठाउँमा हामीले बार हुन चाहिँ फेरि मेरो फ्यामिली कसम मलाई मेरो फ्यामिली वाउ लाग्छ। म आफ्नो फ्यामिलीसँग हुर्केँ होइन, म सानो मम्मी सानो ड्याडी घरमा हुर्केँ। अनि सानो मम्मीले पनि जिन्दगीमा आजसम्म बार्नु भएन क्या, सफा सुग्घर बस्नुपर्छ, बार्नु चाहिँ भएन। र तपाईँले जुझ्नु भयो क्या, कसम जस खुसी लाग्यो।
होइन, त्यो नजुधेर चाहिँ त्यहाँ केही पनि पाइनेवाला नै थिएन। देखेँ मैले, मसँगका कुनै पनि साथीहरू अहिले हुनुहुन्न, सबैले बिहे गर्नुभयो, छोराछोरी पाउनुभयो, किनभने उहाँले समाजसँग विद्रोही गर्न जानु सक्नु भएन, मतलब चाहनु भएन भनौँ न, सक्नु त हुन्थ्यो होला, चाहनु भएन। म त्यस्तो थिइनँ, म ठ्याक्कै उल्टो थिएँ क्या। समाज परिवर्तन गर्नका लागि हामीले के गर्नुपर्छ,
ओके सर, आफू पनि परिवर्तन हुनु जरुरी छ, केही न केही
जरुरी छ। पहिलो कुरा आफू परिवर्तन हुनु जरुरी छ र समाज परिवर्तन गर्नका लागि मान्छेले प्रगति गर्यो भने जस्तोसुकै सिचुएसनमा पनि मान्छेले स्वीकार्छ क्या, आहा राम्रो रहेछ भन्नुहुन्छ। अब त्यही समाजले ए तेरो छोरी बिग्री गई, ह्याङथ्याङ, योसँग हिँड्या हुन्छ, योसँग खाएको हुन्छ, केटा मान्छेहरूसँग हिँड्या हुन्छ भन्ने खालको समाजले आज मलाई आहा कति राम्रो मेरो छोरी पनि लैजा त जस्तै बनाएस् भन्नुहुन्छ नि त। मतलब प्रगति गरिसकेपछि त सबैले राम्रो मान्दो रहेछ नि त। त्यही कुरा जुन कुरा हिजो नराम्रो थियो त्यही कुरा आज राम्रो हुँदो रहेछ। सोचाइ त हो त, त्यो त परिवर्तन गर्न सकिन्छ नि त, टाइम लाग्छ त्यो।
सकिने रहेछ। प्रगति चाहिँ हुनु पर्यो, सफलता चाहिँ चाहियो है जीवनमा होइन। यदि सफल हुन्थेन भने आज तपाईँ बिग्रिएको त्याग लाग्थ्यो क्या।
अनि मेरो सोच के थियो भने मैले सानो उमेरमा विवाह गर्दाखेरि आज यति दुःख पाएँ, तर मेरो छोरीहरूले मेरा छोराहरूले यस्तो दुःख नपाउन्। तर मेरो चाहना सानैदेखि थियो कि म छोरीहरूलाई भन्थेँ, मैले यति सानो उमेरमा विवाह गरेर मैले दुःख पाएँ, आफूले पढेको आफ्नो खुट्टामा उभिएको भए तिमीहरूलाई राम्रो ठाउँ पढाउन सक्थेँ होइन, तिमीलाई राम्रो खान लाउन दिन सक्थेँ, अनि तिमीहरू यस्तो नगरे भने भने गर्छु म। अझै पनि दुईवटा छोरी छन्, तिनीहरूलाई भन्छु।
ओके,
अब योलाई त भन्नु अब पर्दैन, अब यो त आफ्नो आत्मनिर्भर भइसके होइन। दुईवटा छोरीलाई अझ पनि सम्झाउँछु म।
सो जस्तै अघि नै उहाँले भन्नुभएको थियो नि, कतिचोटि मैले देखेको छु मेरो मम्मीले ढोका बन्द गरेर रुनुभएको भनेर होइन। कुन कुराले अहिले पनि भावुक बनाउँछ? त्यो दिन चाहिँ नआइदियोस् मेरो लाइफमा, हाम्रो लाइफमा फर्केर नआइदियो हुन्थ्यो, कुन कुराले अहिले पनि आँखा रसाउँछ, मन भारी बनाउँछ?
के थियो भनेपछि सानोमा अब हामी बजारमै हुर्केको होइन, अब 5वटा भाइ बहिनी थियौँ, 3वटा बहिनी 2टा भाइ हो मेरो होइन। अनि मेरो ड्याडीले अरूले उही बेला उस बेला पढाउँथेन, छोरीलाई पढाउँथेन, तर हामीले बोर्डिङमा राखेर पढाउनु भयो। तर हामी धेरै खाएर अब लाउन खान धेरै पुग्यो नि त, मातिएर छिटो विवाह गर्न पनि पुगेँ होइन। अब राम्ररी पढिदिएको भए, आफ्नो खुट्टामा उभिएको भए राम्ररी, अब के बहिनीहरू अहिले आफूले जब गर्छन्, आफ्नो आत्मनिर्भर छन् होइन, त्यस्तो हुन पुगेँ। अनि यस्तो अरू केही अलि ड्याडीले भनेपछि घरको परिवारले अरूले केही भनेपछि लाग्थ्यो कि मनमा, ए मैले पढेको भए होइन अहिले यस्तो अवस्था आउँथेन, अर्कोलाई हात थाप्नु पर्ने थिएन भन्ने लाग्थ्यो। अनि चाहिँ रुन मन लाग्थ्यो। अनि अगाडि अनि अब समाजअनुसार अब छोरी छोरी भए होइन, अब सन्तानहरू पनि धेरै बढे, 5वटा सन्तान भने त अहिलेको जमानामा धेरै हो होइन।
धेरै
अब दुईवटा भए सबै यिनको चाहना पुरा गर्न सकिन्थ्यो नि, सानो काम गरेर पनि हामी सक्थ्यौँ। अहिले त 5वटा छन्, हामीले केही न केही अलि ठुलो काम चाहियो। अब अहिले अब छोरी अहिले अलिक कमाउने भई होइन, अलिकता अब 5,000 केही नभए 10,000 20,000 घरमा पठाइदिएछ, न त 6 महिना पुग्छ, 6 महिना पुग्दैन। हेर्नु हामीले चामल किनेरै खानुपर्छ, चामलको मूल्य पनि हामी डबल छ।
ठ्याक्कै डबल छ यहाँ चाहिँ।
किनभने भाडा लाग्छ।
हामीले 3000 पनि हाल्नुपर्छ कहिले कट्टाको, एउटा कट्टाको 3000 हालेर पनि खानुपर्छ।
कट्टा भने चाहिँ
एउटा बोरा र यहाँ चाहिँ 3000मा त मसिनो चामल आउँछ नि त, क्वालिटी चामल आउँछ, त्यहाँ चाहिँ मोटो चामल आउँछ क्या।
एउटा बोरा 30 केजीको, 30 केजीको त्यस्तो थियो, त्यस्तो भयो। अनि त्यही हो, अनि त्यहीले अनि मन पिरल्थ्यो कि पढेको भए आफ्नो खुट्टामा उभिएको भए अहिले केटाकेटीलाई राम्ररी पढाउन सक्थेँ होइन।
यो कुराले चाहिँ मन अहिले पनि पिरोल्छ नि होइन?
त्यो पिरल्थ्यो।
पक्कै पनि। माया कति गर्नुहुन्थ्यो बाबाले?
ए गर्नुहुन्छ उहाँले अहिलेसम्म तँ भन्नुभएको छैन, तिमी
माया त ड्याडीले एकदमै। आजसम्म मैले कसैले पनि मेरो फ्यामिलीमा बुढीलाई तँ भनेको सुनेको छैन। तिमी सबैजनाले, आन्टीहरूलाई पनि, बाजे बजै त अब बाजे बजै पनि भन्नुहुन्न, तिमी नै भन्नुहुन्छ।
तिमी भन्नुहुन्छ।
तर सबभन्दा मन परेको सबैले हेला गर्दा अथवा वचन लाउँदा पनि बाबाको चाहिँ झोला सपोर्ट थियो होइन, छोरी छोरी हुँदा पनि।
नै उहाँको थियो, उहाँको धेरै थियो। किनकि अब उहाँले के गर्नुहुन्थ्यो भने अलि रक्सी पिउनुहुन्छ, अलिकता धेरै खानुहुन्न। अब खाँदाखेरि बाहिर यताउता दायाँ बायाँ भन्दा टेन्सन हुन्थ्यो कि मलाई, किन यति भन्छन्। अनि आएर सम्झाउँथेँ, बुझाउँथेँ, यति किन गर्नुहुन्छ, यो नखानु, अब बानी परिसक्यो, म खान्छु भन्नुहुन्थ्यो। त्यतिले मन पिरल्थ्यो। तर अरू सबैमा मेरो सपोर्ट गर्ने जेमा पनि। अब
होइन, कहिलेकाहीँ खानु ठिकै हो होइन, त्यो उसले रक्सीले चाहिँ हामीलाई नखाओस् क्या।
हजुर त्यसरी खानुहुन्न, कहिलेकाहीँ
होइन होइन त्यस्तो नै कहिले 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 गर्छ।
त्यो चाहिँ फेरि कसले कसरी आफ्नो ठाउँमा छ होइन, कहिलेकाहीँ चाहिँ सायदै नराम्रो नगरे भइगयो त होइन र, त्यही त नि।
खानुहुन्छ, त्यही पनि हाम्रो नाइ अहिलेसम्म नराम्रो केही पनि गर्नु खाएन।
झन्
त्यस्तो नराम्रो खाएर दायाँ बायाँ यता राम्रो
झन् ड्याडीसँग खाएको बेला कुरा गर्न मजा आउँछ।
अरे फायर ल्याउँ कि अब यहाँनिर।
गर्नुहुन्छ।
ड्याडी ड्याडी पैसा छ, मलाई यो चाहियो। फेरि बिर्सिनु हुन्थेन क्या, हुन्छ नि त कोही चाहिँ रक्सी खाएर चाहिँ गरेका कुराहरू बिर्सिनु हुन्छ नि।
ओके
मलाई यो चाहियो भने चाहिँ ए हस् ल भने।
ओके,
र कहिले पनि मैले यो चाहियो त्यो चाहियो भनेर चाहिँ मेरो फ्यामिलीसँग मागिनँ।
वाह, आफै गर्ने बानी होइन,
म यो चाहियो मलाई त्यो चाहियो, त्यो हुन्छ नि कहिले कसो हुन्छ नि त, लुगा लाग्यो होला यो लाउन पायो भने अलिकति चाहना चाहिँ हुन्थ्यो, मनमा नै चाहना हुन्थ्यो, मलाई त्यही चाहियो भनेर चाहिँ मैले कहिले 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 पनि कर गरिनँ, किनभने त्यो चाहियो भनेर पाइने अवस्थै थिएन नि त।
पक्कै पनि। यता कता अब अझै के छ, केही बिहेको फोर्सहरू केही गर्नुभएको छ कि छैन छोरीलाई के?
नाइ छैन। अहिले के भन्छु भने चाहिँ आफ्नो खुट्टामा निर्भर होस् होइन, भोलि बिहान श्रीमानलाई हात थापेर खानु नपरोस् होइन, आफ्नो खुट्टामा राम्रो निर्भर होस्। यहाँभन्दा धेरै प्रगति जाँदै विवाह भन्ने कुरा के हो भने चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ मेरो सोचाइमा त। त्यत्तिकै के विवाह गर्नै पर्छ भन्ने लेखे हुँदैन नि त, आफ्नो इच्छा हो होइन, आफ्नो चाहना हो।
भनेपछि उहाँले चाहनु भयो भने त बिहे हुन्छ नि त, हुँदैन हो। यत्तिको फ्यामिली चाहिँ चाहियो जिन्दगीमा चाहिँ, यत्तिको चाहिँ चाहियो। यता कता थोरै लागेका ब्लेमहरूको कुरा गरौँ, पाउँछ है, मम्मी पनि हुनुहुन्छ, साक्षी राखेर हामी कुरा गर्छौँ नि गरिसकेपछि।
हुन्छ एकदमै एकदम एकदमै एकदमै।
म नाम लिन्न है, मैले कुनै बेला तपाईँलाई चिनेको थिइनँ होइन, I mean यसरी हाम्रो चिना जाने थिएन, भेटघाट भएको थिएन, कस्तो हो अरूले भनेको सुन्ने त हो नि होइन, अलिकति घमण्डी छ होइन, अनि उसलाई कहीँ निस्किन दिनु, उसको बोयफ्रेन्डले एकदमै बन्देज गरेर राखेको हुन्छ, उसलाई म्यासेज गर्ने बित्तिकै चाहिँ उसको बोयफ्रेन्डले रिप्लाई गर्ने हो, तँ त अझ छोरा मान्छे, तँलाई त इन्टरभ्यू मरे पनि दिँदैन भन्ने जस्तो मैले सुनेँ क्या।
हजुर हो, भेटघाट भएको थिएन।
मैले कसले भन्यो म भन्दिनँ।
होइन ठिक छ, त्यो त्यस्तो ब्लेमहरू लाग्नु स्वाभाविक हो यो समयमा चाहिँ, किनभने चर्चा पनि राम्रै कुराको हुन्छ कि राम्रै कुराको चर्चा हुन्छ कि नराम्रै कुराको चर्चा हुन्छ क्या, होइन ठिक छ, केही छैन। अब त्यो समय अवधि कस्तो थियो भने म झ्याप्पै आएर झ्याप्पै एक्कासी बजारमा चाहिँ चौतर्फी चर्चा भयो नि त। अब यो त्यतिखेर फेरि समय कस्तो थियो, भाइरल भन्ने क्या, भाइरलहरू होइन, भाइरलहरू आउँछन् 2-4 दिन रमाउँछन् हराउँछन्। म अलिकति बोल्न जान्ने पनि होइन फेरि, मेरो अहिले पनि इन्टरभ्यू हेर्नुहुन्छ भने मेरो एकदमै कम इन्टरभ्यू छन्, एकदमै धेरैमा धेरै 10वटा इन्टरभ्यू होलान् क्या वर्षभरिका। म त्यस्तो फेरि मिडियाहरूसँग एकदमै नजिक हुने, इन्टरभ्यू दिने भन्ने खालको व्यक्तित्व होइन म। म चाहेको टाइममा फ्री भएको टाइममा चाहिँ ल हुन्छ गरौँ न त भन्ने खालको मान्छे परेँ। अनि अर्को कुरा चाहिँ घमण्डी छ चाहिँ अब यस्तो हो, सधैँ सबैको म्यासेजको रिप्लाई गर्न सकिन्न पहिलो कुरा।
सकिँदैन।
अनि अर्को कुरा चाहिँ म कस्तो स्वभावको मान्छे छु भने तपाईँले मलाई राति 12 बजे मेसेज गर्नुहोस्, तर कामको कुरालाई मेसेज गर्नुहोस् न त, ल है ल है इब्सलजी भोलि हाम्रो यो काम परेको छ, म ओके भन्छ। नानी तिमीले खाना खायौ, नानी तिमी सुत्यौ, नानी तिमी उठ्यौ, तरकारी के को थियो, भात खायौ कि नै, त आवश्यकता छैन नि तिनी कुराहरूको, के छ, को हो र उहाँहरू? म त्यो कुरा सबै सोध्ने, उहाँले सबै सोध्ने, अनि मैले सबै कुरा रिप्लाई गर्नुपर्ने, मैले डिटेल भन्नुपर्ने, म यहाँ छु यो मान्छेसँग छु भन्नलाई उहाँहरू त कोही पनि होइन नि त। उहाँहरू मसँग बोल्न पाउनु भएन, इभन मसँग नजिक हुन पाउनु भएन, उहाँले घमण्डी भन्नुभयो।
होइन।
कुरा आयो बोयफ्रेन्डको। अब
अब बोयफ्रेन्डको कुरा आउँदा चाहिँ अब मेरो बोयफ्रेन्ड छ मम्मी,
खोइ अब नाइ, कहिले गरेको छैन।
कहिले कुरा गरेर सुन्नुभयो? मम्मी आएको 2 महिना भयो,
नाइ, यो हरेक चिज कुराहरू मलाई सेयर गर्छ।
धेरैले त अझ के अरे बोयफ्रेन्डको कारणले डिप्रेसनमा पनि पुग्यो अरे भनेर न्युजहरू पनि देखेँ क्या मैले त्यो।
न्युज थाहा छैन मलाई यस्ता कुराहरू, म त थाहा पाउँदिनँ म यिनी। खै मैले भने त मलाई थाहा नभएका कुराहरू मलाई थाहा हुन्छ। म जति बिन्दास मान्छे कोही पनि छैन जस्तो लाग्छ क्या। म जति बिन्दास, म जति एकदम खुल्ने मान्छे चाहिँ कोही पनि छैन जस्तो लाग्छ। अब यो डिप्रेसनमा कहिले पुगेँ म, यहाँहरूले प्लिज जानकारी गराइदिनु होला म कहिले डिप्रेसनमा पुगेँ। सकिन्छ भने प्लिज मेरो बोयफ्रेन्ड पनि सार्वजनिक गरिदिनु होला, यहाँलाई थाहा छ भने म पनि लभ पार्न चाहन्छु।
म पनि इन्टरभ्यू दिन चाहन्छु।
म पनि लभ पार्न चाहन्छु, म पनि मेरो बोयफ्रेन्डको अनुहार हेर्न चाहन्छु, त्यो कस्तो छ मान्छे है। यहाँलाई थाहा छ भने प्लिज यति गरिदिनु होला है।
सो इभन अब थोरै सोधौँ मम्मीलाई चाहिँ, ल मानव बिहे गर्ने उमेर पुग्ला अथवा बिहे गर्ने सोच आउला होइन, कस्तो ज्वाइँ चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर। अब आमा बुवाले राम्रै हो सोच्छन् छोराछोरीको हरेक चिजमा।
पक्कै पनि।
अब सानैदेखि मेरो बच्चा यस्तो होस्, यस्तो राम्रो होस्, सानैदेखि सोच हुन्छ क्या आमा बुवाको, राम्रै माया गर्ने धेरै।
धेरै है। अब थोरै हामी थोरै समयको पाबन्दी अनि थोरै समय हामीसँग कमै पनि छ। थोरै हामी दुई चारवटा फोटोहरू छन् मसँग, त्यो पुराना दिनहरू सम्झौँ जस्तो लागेर चाहिँ हेरौँ ल के के रहेछ कस्तो रहेछ भनेर चाहिँ हेर्छौँ हामी। आइसक्यो, ए देखिसकेको रहेछ त अगाडि नै। फेरि टिकटकदेखि जाउँ ल, रमाइलो चाहिँ टिकटकदेखि गरौँ।
ओके, त्यो चाहिँ हाम्रो उस गीतमा हो क्या, तिम्रो पनि अर्कैसँग चल्या छ रे चक्करवाला गीतमा हो क्या यो चाहिँ। यो म 11मा पढ्दै गर्दाको भिडियो।
चिन्दिनँ म त, कसैलाई चिन्दिनँ म। कसलाई चिनेर के फाइदा हो? यो कलियुगमा जसले आफूलाई राम्रो गरे भनेर मै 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 गर्यो, त्यसैले फरम्म लात्ता हानेर चिन्दिनँ म त, कसैलाई चिन्दिनँ म।
लिपसिङ यो खुब भाइरल भएको थियो डाइलग।
कसलाई चिनेर के फाइदा हो? यो कलियुगमा जसले आफूलाई राम्रो गरे भनेर मै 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 गर्यो, त्यसैले फरम्म लात्ता हानेर चिन्दिनँ म।
हजुर
गाइस नमस्ते, हामी चाहिँ दसैँको दिन धान काटिरहौँ। मान्छे घरमा दसैँ मनाएर होला नै। ओ मम्मी, मम्मी हेलो भन्नु पर्यो। निन हालिराख्नु पर्छ धानको। एक बहिनी छ मेरी पराठी चण्डाली, त्यहाँ छेउमा हुनुहुन्छ। आज हामी दसैँको दिन चाहिँ धान काटिरहेछौँ है।
दसैँको दिन धान
चण्डाली
के अरे धानको नाम? हो, छमर्की अरे, छमर्की धान काटिरहेछौँ है हामी।
धानको नाम हो त्यो चाहिँ।
गाइस नमस्ते, हामी चाहिँ।
ए धनगढीमा यसो गर्मी छ, यसो गर्मी छ अचेल। म त 44 छ नाथ रे, यहाँ त 45 पुग्दै हो यार रहेछ। तपाईँ सबै भित्रै रह्या इसो गर्मीमा बाहिर घुसिया छन्।
यो तपाईँले बुझ्नु भएन होला।
ल के आधा बन्द गरेर त। ए धनगढीमा यसो गर्मी छ, यसो गर्मी छ
के हो यो भने चाहिँ?
यो चाहिँ हाम्रो एकजना अवस्थी, के नाम चाहिँ म ठ्याक्कै बिर्सेँ, उहाँले चाहिँ धनगढीमा एकदमै गर्मी छ अनि सबैजना भित्रै बस्नु होला, बाहिर ननिस्किनु होला भन्नु खोज्नु भएको हो क्या।
अचेल।
ओके, अब हामी फोटो हेरौँ ल थोरै।
यो म फेसन गरेको फोटो हो। गाउँमा पनि हामी यस्ता लुगा लाएर हिँड्थ्यौँ होइन, कस्तो रमाइलो फोटो, आहा राम्रो।
के भन्थ्यो?
त्यो फोटो खिच्नको लागि 2 घन्टा मेकअप गरेर मिहिनेत गरे हो क्या, हो नि। यो पनि त्यही हो, घडी हेर्नु न, आहा म ड्याडीले मलाई फर्स्ट टाइम किनेर ल्याइदिनु भएको घडी हो त्यो। त्यो चाहिँ याद आयो मलाई। यो साडी अझै पनि छ,
लिपस्टिक, ओके, लिपस्टिक, गाजल, यो टिका, गाजल चाहिँ टिका हो, नजर कसैको नलागोस् भनेर।
गाजल, गाजलको टिका, अँ गाजलको टिका। यो चाहिँ मम्मीहरू त्यो फोटो,
कहिले मम्मी यो
यो प्रोग्रामको बेलाको 50जना महोत्सवको बेलाको फोटो, आफै आफै सेल्फी।
खिचिदिने आफै सेल्फी होइन?
त्यही भएर त अनुहार हेर्नु कस्तो आइरहेको छ। यो चाहिँ दसैँको बेलाको फोटो, त्यहाँ फेरि एडिट गरेर पुरै इफेक्ट राखेर एडिट गरेर कति मेहनत हो यो।
ब्युटी रे। तर कुर्ता सुर्तामा लास्ट राम्रो देखिने है।
हजुर।
यो चाहिँ मैले कुर्सीमा बसेको फोटो, यो वडा कार्यालयमा कुर्सीमा बसेको फोटो।
यो जाडोको बेला हो, हातमा पन्जा।
हजुर, ज्याकेट, यो 15 हो।
कति वर्षको उमेर हो यो? 15 हो।
यो चाहिँ मेरो माइली बहिनी, अहिले मोटी भइसक्यो मभन्दा पनि।
पछाडि को हुनुहुन्छ?
पछाडि बाजे हुनुहुन्छ उहाँ, हाम्रो बाजे रे उहाँ तल उसको रहन्छ।
यो दसैँको बेला हो?
दसैँको बेला होइन, यो प्रोग्रामको बेला हो।
प्रोग्राम हो।
एक कापी हो हातमा,
यो चाहिँ डायरी मलाई गिफ्ट दिनुभएको थियो अङ्कलले।
के हो एक मुस्कान
my God, pose हेर्नु न आमामा, कहाँबाट आउँछन् हौ त्यतिखेर यस्ता पोज। यो चाहिँ प्रोग्रामकै हो, त्यही दिनको प्रोग्रामको हो यो। यो भिडियो होला सायद जस्तो लाग्छ।
भिडियो हो, त्यसलाई फोटो बनाएको छु। धेरैजनाले नाम जोडे है,
हाम्रो महेश जोशी एकदमै राम्रो मान्छे, एकदम ऊर्जाशील अहिलेको युवा। अब नाम त अब कतिले जोड्छन् जोड्छन्, यी हो कसैसँग भिडियो देख्नै हुँदैन क्या मेरो। फेरि यसरी भनौँ भने त मेरा फेरि भिडियो बनाउनु जति सबै बोयफ्रेन्ड भइसक्यो यहाँ।
ल
यो चाहिँ रोएको, यो चाहिँ हाम्रो गीतको, हाम्रो के अरे बालकुमार श्रेष्ठ सरको, हाम्रो मिन दाइले गाउनुभएको गीतको टिकटकको फोटो।
ल भन्यो भने त रोकेदेखि क्या, किन रुँदैछु क्या। सो यो पुरानो दिनहरू सम्झँदा चाहिँ कस्तो लाग्छ यो ठ्याक्कै देख्दाखेरि चाहिँ यसरी
रमाइलो लाग्छ मलाई त, म हेर्छु फर्की फर्की,
है?
एकदम रमाइलो लाग्छ मलाई त। हुन्छ नि त, आहा जस्तो फिल हुन्छ कि त्यो बेलाको समय रमाइलो थियो जस्तो लाग्छ।
तपाईँहरू आइसकेपछि सानो उपहार पनि राखेको छु मैले। समय एकदम पाबन्दी छ, धेरै कुरा गर्न मन थियो मलाई
हामीले गऱ्यौँ पनि, धेरै कुरा गऱ्यौँ हामीले, धेरै कुरा गऱ्यौँ, एकदम खुलेरै कुरा गऱ्यौँ, कसैले पनि गाली नगरिदिनु होला, पोजिटिभली लिइदिनु होला सबै कुराहरू भनेर।
है। आज खुलेरै कुरा गरौँ है। होइन, सायद मेरोमा आउनु हुने सम्पूर्ण गेस्टहरूले आजसम्म माया पाउनु भएको छ।
औ एकदम सबै क्लिपहरू भाइरल भइरहेको हुन्छ।
कतिको हेर्नुहुन्थ्यो हजुरले मेरो प्रोग्राम? कहिलेकाहीँ टिकटक त्यस्तो गरेर देख्नुभएको थियो?
होइन, यस्तो हो, उता नेटै चल्दैन घरतिर, त्यो भएर त्यस्तो
ओके। अनि मैले भनेको थिएँ कि मम्मीलाई ल्याउनु एकचोटि भन्दा खोइ मम्मी बोल्नै जान्नुहुन्न, बोल्नै मान्नुहुन्न, यति मिठो बोल्नु हुँदो रहेछ त।
होइन। मम्मी मान्दै मान्नु भएन कि त्यो टाइममा चाहिँ, बाबु छ नि त सबभन्दा झ्याउ चाहिँ, बाबु भावनाले चाहिँ मम्मीले नै मम्मी छोडिदियो भन्नुभयो। अब लाली गुराँसको दिइसकेपछि चाहिँ अब चाहिँ मम्मी बोल्न सक्छिन् भनेर भने।
सो एन प्लस प्रोफेसनल राम्रो छ, यसको ब्युटी प्रोडक्ट हो यो चाहिँ।
हजुर,
त अहिले यो फिल्डमा त हाम्रो अनुहार त राम्रो बनाउनै पर्छ होइन,
चार पाती दलेर भए पनि अनुहार राम्रो बनाउनुपर्छ।
भन्नुपर्छ, मन राम्रो हुनुपर्छ, सबै ठिक हुन्छ भनेर पनि हुँदो रहेछ।
होइन, अलिअलि अनुहार चाहिँ चम्किलो बनाउनै पर्छ यो समय।
त्यसको लागि चाहिँ एकदम उपयोगी छ एन प्लस प्रोफेसनल।
हजुर,
मम्मी त्यहाँ हुनुहुन्छ, मैले यहाँकै हातबाट मैले उपहार दिएँ है त, सानो उपहार एन प्लसको।
thank you so much, thank you so much. यो प्रोडक्टलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग अर्को रहेछ एचो हेयर ओइल होइन, यो चाहिँ कपाल झर्छ हजुरको?
हजुर, अहिले पछिल्लो समय चाहिँ झर्न सुरु गरेको छ मम्मी।
ओके, चाया छ कपालमा, चाया हुन्छ?
चाहिन्छ चाहिँ
ओके, हुन्छ भने पनि चाया पनि तपाईँको यसले आउन दिँदैन। अनि कपाल झर्न एकदमै रोक्छ होइन, अनि केही हदसम्म कपाल उमार्न पनि सहयोग गर्छ। पुरै उमार्छ चाहिँ म भन्दिनँ, केही हदसम्म उमार्न पनि सहयोग गर्छ, तर झर्न चाहिँ रोक्छ है। अनि यसको स्याम्पू पनि रहेको छ यसैको। सो दुईवटा उपहार छ, हेयर ओइल रहेको छ, स्याम्पू रहेको छ। यसले नुहाउने, यो लगाएर मस्त सुत्ने है त। सानो उपहार हो भने मैले हजुरको हातमा दिन रहर थियो, तर टाढा हुनुहुन्छ, मैले यहीँबाट दिएँ है, एउटै बट्टामा हालेर। यहाँ आइराख्नु कि उपहार पाइराखिन्छ। समय मिल्ने
भनेपछि मेकअपको सामान सक्यो भने चाहिँ सिधै यहीँ आउने। Thank you so much, धन्यवाद।
के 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 छ समय भन्ने आइहाल्ने।
के छ समय, म मेरो त प्रोडक्ट सक्यो नि भन्ने, अनि आउने छिर्ने।
सो हामी एकदम अन्त्यतिर छौँ, एकदमै अन्त्यतिर। म मम्मीलाई सोध्न चाहेँ, सो पैसा कतिको महत्त्व फेरि सोधेँ।
छ, पैसाको महत्त्व पनि छ होइन। पैसा धेरै भएर पनि माया हुन्न, माया पनि अनिवार्य छ। अनि ठिकै छ, चाहिन्छ पैसा त, पैसा नभएर त हुन्न।
बराबरै छ,
आफन्त कि पैसा
अब हरेक ठाउँमा पैसा छ हेर्नु, पैसा भए सबै आफ्नो, पैसा नभए कोही पनि आफ्नो छैन।
है? हुँदैन, पैसा जरुरी छ पक्कै पनि।
पैसा जरुरी छ
आमा बन्न सजिलो कि आमा भन्न सजिलो
भन्न सजिलो छ जस्तो लागिरहेको मलाई त।
भन्न। मलाई दुइटै सजिलो लाग्छ,
है?
हेर सजिलो दुइटै हो,
भन्न पनि सजिलो भयो है पक्कै पनि।
भन्न पनि सजिलो।
छोराछोरी सब समान हुन् है
समान सबै 5वटा छन् मेरो लागि त सबै समान।
है। दुःख जीवनमा आउनु कतिको जरुरी छ?
दुःख पनि हुनुपर्छ, दुःख भएपछि सुख आउँछ होइन, अनुभव हुन्छ, म पैसाको अनुभव हुन्छ होइन। खाना लाउनु हामीले यस्तो गर्नुपर्छ, यस्तो गरेर हामीलाई पुग्छ भन्ने अनुभव हुन्छ।
हुन्छ। मान्छेको बच्चामा इख र सर्पको चाहिँ विकसित हुनैपर्छ है
जरुरी छ, एकदम जरुरी छ।
सफल हुनका लागि।
एक नभयो भने त मान्छे त्यो कहिले सफलै हुन सक्दैन जस्तो लाग्छ। कि त फ्यामिली नै सबै सफल हुनु पऱ्यो, बा आमा सबै सफल भएपछि छोराछोरी अभियसली सफल हुने भइहाले। एउटा असफल परिवार, एउटा के भन्छ मिडल क्लास फ्यामिलीको, मिडल क्लास त भन्छ फेरि अस्ति त्यो फेरि इङ्ग्लिस बोल्दा चाहिँ मिस्टेक भएको थियो मेरो, अनि को परिवारको बच्चा चाहिँ सफल हुनलाई इख हुनैपर्छ।
जरुरी छ पक्कै पनि। सो यसलाई मैले टु बी कन्टिन्यू भनेर छोडेँ।
ओके,
कुरा धेरै सोध्न मन छ अझै पनि मलाई। समयको पाबन्दी मैले बुझेको छु। Thank you so much आइदिनु भयो। फेरि हामी कुनै दिन समय मिलेछ भने यहीँदेखि कन्टिन्यू गर्नेछु। हुन्छ मम्मी?
धेरै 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 धन्यवाद दिन चाहन्छु तपाईँलाई। यो प्रोडक्ट सकिने बित्तिकै म तपाईँलाई खबर गर्छु। र अर्को कुरा यहाँलाई भन्नै नछुटाउनु पर्ने कुरा चाहिँ इब्सल सन्ज्याल अफिसियल युट्युब च्यानलमा साइली गीत सार्वजनिक भएको छ, यहाँहरू सबैजनाले गएर हेरिदिनु होला।
हामी टिकटक पनि बनाउँछौँ अहिले ल एउटा।
ओके, हामी सबैजनाले गएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु सबैजनालाई।
मम्मीलाई धेरै धेरै धन्यवाद। यहाँको आशीर्वाद जहिले रहिरहोस्।
Thank you so much.
कहिलेकाहीँ मैले बोलाएको बेलामा चाहिँ आफ्नै छोराको भनेर कुद्दै आइदिनु होला है। हस्, धन्यवाद।
हस्, thank you so much.
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।